श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिसिद्धांत सरस्वती इति नामिने। श्रीवर्षभानवी देवी दयिताय कृपाब्धये कृष्ण संबंध विज्ञान दायिने प्रभवे नमः। माधुर्यो ज्वल प्रेमाढ्य श्रीरूपानुगभक्तिद श्रीगौरकरुणा शक्ति विग्रहाय नमोस्तुते। नमस्ते गौरवाणी श्री मूर्तये दीनतारिणे रूपानुगविरुद्धाप सिद्धान्त ध्वन्तहारिणे। नमो गौरकिशोराय साक्षात् वैराग्यमूर्तये विप्रलम्बरशाम्बोधे पादाम्बुजायते नमः। नमो भक्तिविनोदाय सच्चिदानन्दनामिने गौरशक्तिस्वरूपाय रूपानुगवरायते। गौराविर्भावभूमिस्त्वं निर्दिष्टा सजना प्रिय वैष्णव सार्वभौम श्री जगन्नाथाय ते नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
दुवैतिर राख्नु।
नमो महवदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामिने गौरतुषे नमः। नित्यानन्दमहं वन्दे कर्णे लम्बितकुण्डलं चैतन्यग्राजरूपेण पवित्रीकृतभूतलं नीलाचलनिवासाय नित्याय परमात्मने बलभद्रसुभद्राभ्यां जगन्नाथाय ते नमः। उग्रं वीरं महाविष्णुं ज्वलन्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युर्मृत्युं नमाम्यहम्। हे कृष्ण करुणा सिन्धो दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमोस्तुते। जयतां सुरतौ पङ्गुर्मम मन्दमतेर्गति मत्सर्वस्वपदाम्भोजौ राधा मदनमोहनौ। दिव्यावृन्दरण्यकल्पद्रुमाध श्रीमद्रत्नगार्ह सिंहासनस्थौ श्रीमद् राधा श्रील गोविन्द देवौ प्रेष्ठाले विसेव्य मनौ स्मरामि। श्रीमान् रासरसारम्भि वंशीवटा तटस्थित कर्षण वेणुर्स्वनैर्गोपी गोपीनाथ श्रियस्तु नः। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। नृसिंह चतुर्दशी अब पर्सि, आज द्वादशी, हिजो मोहिनी एकादशी भइहाल्यो, आज द्वादशी, भोलि त्रयोदशी, पर्सि चतुर्दशी। यद्यपि मैले त्यहाँ पात्रोहरूमा चाहिँ भोलि नृसिंह जयन्ती लेखेर कतै कतै पात्रोहरूमा त्यो पनि लेखेको देखेँ। तथापि भगवान वैशाख शुक्ल चतुर्दशी तिथिमा प्रकट हुनुभएको र चतुर्दशी तिथिको सन्ध्यामा साँझको समयमा हिरण्यकश्यपको वध गर्नुभएको। यसकारण चतुर्दशी तिथिकै दिन भगवानको विशेष उपासना गरिन्छ, व्रत लिइन्छ र भगवानको विशेष अभिषेक गरिन्छ। यसकारण नृसिंह चतुर्दशीको व्रत गर्ने भक्तहरूले भगवान नृसिंहदेव सर्वविघ्न विनाशक हुनुहुन्छ। सबै प्रकारका विघ्नहरूलाई विनाश गर्ने भगवान श्री नृसिंहदेव जो हुनुहुन्छ, भगवान नृसिंहदेवको अवतार किन भयो? भगवान नृसिंहदेवको अवतार नै भक्तको रक्षा गर्न भनेर, प्रहलादको रक्षा गर्न भनेर, तत्पश्चात भक्तको वचनको रक्षा गर्न भनेर। जस्तो प्रहलादको मात्र रक्षा गर्नलाई त जताबाट आएर डाङडुङ पारेर हिरण्यकश्यपलाई मार्दै पनि हुन्थ्यो, तर भक्तको वचनको पनि रक्षा, भक्तको वचनको पनि मतलब भक्तहरूले केही बोल्यो भने त्यो वचनको पनि रक्षा हुनुपर्छ। त्यो वचनको पनि रक्षा गर्नका लागि भनेर भगवान प्रहलादले मेरा भगवान त खम्बामा पनि हुनुहुन्छ भनिदिनु भयो, खम्बा फोडेर निस्किदिनु भयो। किन्तु वचनको रक्षा भयो नि त। अब नत्र मेरा भगवान खम्बामा पनि हुनुहुन्छ भन्ने, तर भगवान खम्बाबाट ननिस्केको भएदेखि त प्रहलादको वचन त मिथ्या हुन्थ्यो। भने भक्तको वचन सत्य गर्नका लागि अर्को ब्रह्माको पनि वचन सत्य गर्नु पर्यो। जो भगवानले नरसिंह स्वरूप धारण गरेर हिरण्यकश्यपको वध गर्न सक्नुहुन्थ्यो भने उहाँले चतुर्बाहु नारायण स्वरूपमा आएर, विष्णु स्वरूपमा आएर पनि त वध गर्न सक्नुहुन्थ्यो, तर गर्नु भएन। किन? ब्रह्माको वचन पनि सत्य गर्नु छ। किन ब्रह्माले अब यस्तो वचन दिनुभयो, भैँमा पनि नमर्नु अरे, आकाशमा पनि नमर्नु अरे, पानीमा पनि नमर्नु अरे, घरभित्र पनि नमर्नु अरे, घरभन्दा बाहिर पनि नमर्नु अरे, दिउँसो पनि नमर्नु अरे, रात पनि नमर्नु अरे। विचार त्यसले सन्ध्यावन्दन गर्ने गरेर हिँड्छ। सन्ध्यावन्दन गर्ने गरे भएदेखि बिहान दिउँसो र बेलुकाको सन्ध्यामा पनि नमार्नु भनेर भन्थ्यो होला। सन्ध्यावन्दन गर्ने गरेर हिँड्छ। सन्ध्यावन्दन हो नि त अब आसुरिक प्रवृत्तिको व्यक्ति, आसुरिक स्वभावको व्यक्ति सन्ध्यावन्दन गरोस् पनि कसरी? आज मच्छरहरूले बहुत माया गरिरहेछन् राजेश भाइ, कहाँ कहाँ कता कता टोक्छन्, कता कता कपडा पातलो भएछ कि के हो, धोती बाहिरैबाट टोक्छन्। र हिजो अलिक कम थिए। भैँमा पनि नमर्नु, अनि ढोकाभित्र पनि नमर्नु, बाहिर पनि नमर्नु।
दिनमा पनि नमर्नु, रातमा पनि नमर्नु, अस्त्रद्वारा शस्त्रद्वारा दुवैद्वारा नमर्ने, यस्तो अनेक प्रकारले मागेको थियो। ब्रह्माले तथास्तु ल तिमीले जसो माग्यौ त्यसै हुन्छ भनिदिइहाल्नुभयो र त्यो ब्रह्माको वचनलाई पनि सत्य साबित गर्नु थियो। यसकारण भगवान त्यो अद्भुत स्वरूप धारण गरेर आउनुभयो, नृसिंह स्वरूप, आदि नर र आदि सिंहको। र भगवान नृसिंहदेवको प्राकाट्य उत्सव, भगवान नृसिंहदेव त्यसरी प्रकट भएर आफ्नो भक्तको रक्षा गर्नुभएको, भक्तको वचनको रक्षा गर्नुभएको, भक्तको लाज राख्नुभएको त्यस्तो विशेष उत्सव। यद्यपि भगवान नृसिंहको उपासना गर्नका लागि अब यो नृसिंह पुराणमै भगवानको मन्दिरमा पोछा लगाउनाले, पुछ्नाले के फल प्राप्त हुन्छ, बढार्नाले के फल प्राप्त हुन्छ, दीप बाल्नाले, दीपदान गर्नाले के फल प्राप्त हुन्छ, यस्ता अनेक प्रकारका फलश्रुतिहरू पनि आउँछन्। विशेष गरी राजा सहस्रको प्रसङ्गमा यी सबै विषयहरू, यी यथेष्ट रूपमा जानकारीहरू हामीलाई प्राप्त हुन्छ। त्यस्ता भगवान श्री नृसिंहदेवको प्रकाट्य उत्सव आउँदैछ अब पर्सिको दिन र नृसिंहधाम क्षेत्रमा बिहान हवन हुनेछ। सर्वविघ्न विनाशक श्री नृसिंह होम। अब फेरि सोच्नु होला, हो हवन त अहिले गुरु अस्त छन् अरे, शुक्र अस्त छन् अरे, अनि त्यस्तो बेला हवन कसरी हुन्छ भनेर। नृसिंह चतुर्दशी यो प्रत्येक वर्ष नित्य कर्ममा पर्ने भयो। यस्ता जन्माष्टमी, रामनवमी, नृसिंह चतुर्दशी, वामन द्वादशी लगायतका एकादशीका व्रत आदि यिनलाई कुनै पनि प्रकारका यो अस्त उदय आदि केहीले पनि छेक्दैन। तत्तत् कर्म तत्तत् दिनमा गर्नै पर्ने हुन्छ। जसरी श्राद्ध गर्न अस्त पर्यो भनेर श्राद्ध नगरी बस्न भएन नि, त्यसै गरी। त्यसकारण नृसिंह चतुर्दशीको विशेष हवन हुन्छ र यो अनादिकालदेखि परापूर्वकालदेखि चल्दै आएको भगवान नृसिंहदेवको प्रसन्नार्थ सर्वविघ्न विनाशक महानरसिंह होम हुन्छ। र तत्पश्चात दिउँसो ठिक 12 बजेबाट भगवान श्री नृसिंहदेवको अभिषेकको कार्य प्रारम्भ हुन्छ। दिउँसोको ठिक 12 बजेबाट हामी भगवान नृसिंहदेवको अभिषेक सुरु गर्नेछौँ। यद्यपि अभिषेक हामीले सधैँ सन्ध्याकालमा गर्ने गरेका थियौँ, साँझको समयमा, तर धेरै भक्तहरू, धेरैभन्दा धेरै भक्तहरूको सहभागिता सम्भव होस् भनेर हामीले दिउँसो गर्न खोजेका। के हुन्थ्यो भने गाउँबाट सबै भक्तहरू आउन खोज्ने, तर सन्ध्याको समयमा बेलुका अभिषेक सबै सकिँदा ओर्दा गर्दा त 10 बज्ने। अन्त 10 बजे राति घर जान पनि गाह्रो, कता जाने कहाँबाट जाने, फेरि हामी त जङ्गलको बिचमा छौँ, जान्छौँ भन्नलाई कसैले घर जान्छु भन्नु भने पनि 2-3 किलोमिटर जङ्गल नछिचलिकन कतैपट्टि पनि गाउँ पुगिन्न। अथवा 3 किलोमिटर जङ्गल राति हुँदो कसरी छिचल्ने, फेरि यहाँ त बाघ भालु आउने ठाउँ, भालु भन्दा नि बाघ आउने ठाउँ, चितुवा आउने ठाउँ। अब सिंह त यहीँ हाम्रो त घरमै हुनुहुन्छ क्या, नरसिंह। माथि बाहिर बाहिर चाहिँ छेउछाउमा बाघहरू आउँछन्, बाघ, हरिण, चितुवा, फ्याउरा, मलसाप्रो। अस्ति एउटा फ्याउरो मरिरहेको थियो। अनि यी सबै चाहिँ यहाँका परिवारहरू। दिउँसो त ठिकै हो, राति हुँदो मान्छे हिँड्न पनि डराउँछ। त्यसकारण सबैलाई जान ओर्न पनि बडो अप्ठ्यारो हुने भएका कारण हामीले चाहिँ सन्ध्याको समयसम्म सबै कार्यक्रम सकाएर ठिक्क सन्ध्या सकिँदै गर्दा प्रसाद वितरण गर्न पाइयो भने धेरैभन्दा धेरै भक्तहरूलाई चाहिँ भगवान नृसिंहदेवको कृपा प्रसाद बाँड्न सकिन्थ्यो भन्ने हाम्रो उद्देश्य। यसका लागि चाहिँ हामीले यो कार्यक्रमलाई अलिकता अगाडि अगाडि सारेर सबैलाई सहज बनाउन खोज्यौँ। र यहाँ भगवान नृसिंहदेवको त्यो दिव्य प्राकट्य उत्सव, भगवानको अभिषेक पश्चात हामीले भगवानको अभिषेक सकिसके पछाडि भगवानलाई विशेष 108 भोग अर्पण गर्नेछौँ, राजभोग। तत्पश्चात पुष्प अभिषेक गर्नेछौँ, फुलद्वारा भगवानलाई विशेष अभिषेक पुनः गर्नेछौँ। पहिले त पञ्चामृत, पञ्चगव्य, 5 प्रकारका फलफुलका रस, 5 प्रकारका अनेक औषध आदि प्रयोग गरिएका जलहरू, 5 रङका 5 प्रकारका दिव्य द्रव्य आदि प्रयोग गरिएका जल आदिद्वारा अभिषेक गर्नेछौँ चाँदीको घडाबाट। र तत्पश्चात भगवानको श्रृङ्गार, तत्पश्चात आरती, विशेष भगवानलाई भोग निवेदन, तत्पश्चात पुनः भगवानको फुलद्वारा फेरि अभिषेक गरिनेछ। यो दिव्य उत्सवको सबैलाई जानकारी एवं विशेष निमन्त्रणाका साथसाथमा हामीले हिजो विभिन्न लोक आदिको सम्बन्धमा कथा प्रसङ्ग श्रवण गर्यौं र आज हिजो हामीले कहाँसम्म कथा श्रवण गर्यौं भन्दा मेरुं प्रदक्षिणं कुर्वन् भाद्यवः सविता सदा ध्रुवाधारस्तथोत्तिष्ठन् वालखिल्यादिभिः स्तुतः। कि भगवान सूर्य मेरुगिरीको परिक्रमा गर्दै सदा शोभायमान दिव्य रूपमा आफ्नो कक्षमा अवस्थित हुनुहुन्छ, ध्रुवको आधारमा स्थित हुनुहुन्छ। ध्रुवलाई आधार मानेर भगवान सूर्य त्यसमा स्थिर भएर ध्रुव ग्रहमा तब मेरु पर्वतको वरिपरि घुम्नुहुन्छ भन्ने सम्बन्धको कथा सुन्यौँ र उदयको समयमा बालखिल्यादि ऋषिहरूले भगवान सूर्य नारायणको स्तुति गर्छन् भन्ने सम्बन्धको प्रसङ्ग हामीले हिजो श्रवण गर्यौँ। र आज अब स्वाभाविक प्रश्न भारद्वाजले सूतजीलाई प्रश्न गर्नुहुन्छ, किनभने अब ध्रुवलाई चाहिँ आधार मानेर सूर्यले प्रदक्षिणा गर्नुहुन्छ भने पछाडि त ध्रुव चाहिँ को रहेछन्, सूर्यलाई पनि स्थिर राख्न सक्ने भन्ने प्रश्न उठ्नु पनि स्वाभाविक हो कि जसले सूर्यलाई पनि थेगेर राखेका छन्, स्वयं आदित्य भगवान श्री सूर्य नारायणलाई पनि जसले थेगेर राखेको छ, त्यस्तो ध्रुव को हो? तब भारद्वाज प्रश्न गर्नुहुन्छ, कोशौ ध्रुव कस्य सुतः सूर्याधारो भवत् कथम विचिन्त्य कथयासु त्वं सूत जीवः समहाशतम्। भन्नुहुन्छ, हे सूतजी, ध्रुव को हुनुहुन्छ, ध्रुव पुत्र कसका हुनुहुन्छ, कसका छोरा हुनुहुन्छ र सूर्यका पनि आधार कसरी हुन सक्नुभयो? कि हामी त सारा यो ग्रहमण्डल नै सूर्यमा चाहिँ सूर्यलाई आधार बनाउँछन् भनेर मान्थ्यौँ, तर सूर्यलाई पनि कसैलाई आधार बनाउँछन् भन्दा हामीलाई बडो आश्चर्य भयो। यसकारण भलिभाँति हामीलाई यो विषय बताउनुहोस्, यस सम्बन्धमा जान्नुपर्ने यदि केही कुराहरू छन् भने हामीलाई बुझाउनुहोस्। हाम्रो कामना यही छ कि त्वं सूत जीवा समाः शतम, हे सूतजी, यस्तै गरी हाम्रा शङ्काहरू निवारण गर्दै यसै गरी हामीलाई कथा यासु त्वं, हामीलाई कथा श्रवण गराउँदै हजुर सयौं वर्षसम्म जीवित रहनुहोस् र सयौं वर्षसम्म हजुर कथा सुनाइराख्नुहोस्, हामी सुनिराख्छौँ। विशेष यस्तो छ, यहाँ सूतजी कथा सुनाउँदै हुनुहुन्छ र भारद्वाज आदि मुनि के भन्छन्, सयौं वर्षसम्म हामीलाई कथा सुनाइराख्नुहोस्, हामी सुनिराख्छौँ भन्छ। अब हाम्रो यहाँ कलिकालमा चाहिँ समस्या के छ भने 40, 45, 50 मिनट, 1 घन्टा, 1.5 घन्टासम्म बिचा डाङडाङ डुङडुङ नबजाइकन बिचबिचमा चाहिँ रत्यौली पारले गीत नगाइदिकन अब भजन नै त कसरी भन्ने? आजकल भजन गाउने भन्ने नाममा शिवजीलाई गजडी बनाइसके धुन्धुकारीहरूले। कता सुनिरहेको थिएँ, खै के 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 शिवजी खाँदैनन्, गाँजा कहाँबाट ल्याउँ के भनेर त्यस्तै के गाइरहेको थिएँ। त्यो सुने पछाडि म शिव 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 भनेर कान थुनेर हिँडेँ। अब त्यसलाई भजन त भन्न मिले, भजन त त्यसलाई कसरी भन्ने? तथापि अनि त्यो सुन्ने श्रोताहरूलाई पनि समस्या के छ भने आजकल अब बसेर श्री कृष्णाष्टकम, मधुराष्टकम, जगन्नाथ अष्टकम भनेर गाउन लाग्यो भने तिनलाई पनि सुन्न मन लाग्दैन, फेरि सुन्नेलाई पनि, गाउनेलाई गाउन आउँदैन, सुन्नेलाई सुन्न मन लाग्दैन। अनि कथाका बिचमा रत्यौली। सूतजीलाई यहाँ विचिन्त्य कथयासु त्वं सूतः जीव समाशतम। हे प्रभु, हामी कामना गर्छौँ हृदयदेखि कि हजुरले कथयासु त्वं सूत जीव समाशतम, हजुर हामीलाई कथा सुनाउँदै रहनुहोस् र सयौं वर्षसम्म जीवित रहनु, मतलब सयौं वर्षसम्म हामीलाई कथा सुनाइराख्नुहोस्, हामी सुनिराख्छौँ। यस्तो होइन कि एकाध घन्टा कथा सुनाउनुहोस्, हामीलाई मन परे सुन्छौँ, नभए बिचमा डाङडाङ डुङडुङ बजाएर एकछिन नाचौँला गाउँला रमाइलो गरौँला भइगयो।
वास्तविक रमाइलो त कथा श्रवण गर्नु, वास्तविक आनन्द त कथा श्रवण गर्नु। तर यहाँ अब कलिको प्रभाव के कथा श्रवण बडो कष्टसाध्य प्राय व्यक्तिहरूलाई, सबैलाई भनेको होइन, कष्टसाध्य हुन्छ। एक दुई ठाउँमा म आफैले पनि भोगेको छु। 3-4 घन्टा 4 घन्टा जति बोले पछाडि त मान्छे त पहिले त आउँदै यसो हेर्दै पिलिक्क जाँदै मात्र गर्दै थियो, अब 3 घन्टा भइसक्यो, 3.5 घन्टा भइसक्यो, यिनले छोड्ने भनन् भन्ने भन्छ क्या, आएर होइन कति बोली मात्र राखे, यसो गाउन ओर्न पनि दिनु न ल। अनि मैले भने होइन, अब यो कथा श्रवण गर्दा त कथा नै सुनौँ, गाउने पनि समय आउँछ, साँझ बिहान हजुरहरूलाई चाहिँ आरती गर्ने बेला मजाले गाएर नाच्नु भने। तर मान्छेहरूलाई खासै त्यस्तोमा त्यति रमाइलो नलाग्ने, त्यो कथाकै बिचमा चाहिने। फेरि यहाँ भारद्वाज भन्नुहुन्छ सयौँ वर्षसम्म हजुर कथा सुनाउनुहोस्, र हामी सयौँ वर्षसम्म कथा श्रवण गरिरहेछौँ। शत शतम सयौँ वर्षसम्म, सयौँ सयौँ वर्षसम्म। तब सुतजी अगाडि प्रसङ्ग अगाडि बढाउनुहुन्छ, किनभने कोशौ ध्रुव कस्य सुतः, ध्रुव भनेका को हुन्, कस्य सुतः कसका छोरा हुन्, सूर्याधारो भवत् कथम, कस प्रकारले सूर्यका पनि आधार बने, यस सम्बन्धमा हामीलाई बुझाउनुहोस् बताउनुहोस् भनेर जुन प्रश्न सोधेका कारण भन्नुहुन्छ हे विप्रवर, मनोः स्वयंभूवस्यासिदुत्तान चरणः सुतः तस्य क्षितितः ते विप्रः द्वौ सुतौ सम्बभूवतुः। कि स्वयंभू मनुका एक छोरा थिए जसको नाम उत्तानपाद। हामीले सूर्यवंशको वर्णन गर्दा यस सम्बन्धमा श्रवण पनि गरिसक्यौँ। उत्तानपाद नाम गरेका ती भूपाल जो छन्, भूपाल भनेका भूमिका पालक, यो जगतका राजा भन्न खोजेको। ती भूपालको उत्तानपादका दुई छोराहरू थिए। सुरुचिको गर्भबाट उत्पन्न भएका उत्तम नाम गरेका, सुनीतिको गर्भबाट उत्पन्न भएका ध्रुव नाम गरेका। यस प्रकार भन्नुहुन्छ, एक दिन जब राजा राजसभामा बसेका समयमा सुनीतिले आफ्ना छोरा ध्रुवलाई वस्त्र आभूषणबाट विभूषित गरेर राजाको सेवाका लागि भनेर पठाइन्। ध्रुवको आयु करिब यही 6 वर्ष 7 वर्षको थियो। विनयशील ध्रुवले उत्तमका साथमा लागेर राजसभामा गएर राजा उत्तनपादलाई प्रणाम गरे। त्यहाँ उत्तमका पिता उत्तनपाद घरमा बसेका थिए। अनि सिंहासनमा त्यो घरमा, घरभन्दा नि राजमहलमा सिंहासनमा बसेका थिए। सिंहासनमा राजाको छेउमा भएर एकदम बालोचित त्यो चञ्चलतावश राजाको काखमा चढ्ने इच्छा गर्नुभयो र राजाको काखमा चढ्न भनेर जानुभयो। त्यो देख्न साथ सुरुचिले तत्क्षण पिताको काखबाट ध्रुवलाई समातेर बाहिर निकालेर हुत्याएर भैँमा फालिदिन् र भैँमा फालेर ती अब बालक ध्रुव आँखाभरि आँसु पारेर पितातर्फ बडो आश लगाएर हेर्छ। माता सुरुचिबाट त बार बार दुई चार पटक यस्ता घटनाहरू भइसकेका, तर पिताले पनि केही नबोलेको देखेर बडो आश्चर्यचकित, सँगसँगै बडो दुखी हृदय लिएर ध्रुवले आफ्ना पिताको मुखमा हेर्छन्, पिताले केही बोल्नु होला कि भनेर। अनि उत्तम गएर पिताको काखमा बस्छ। सुरुचि दौर्भगेय किमारोढुम् इच्छेरङ्के महीपतेः बालः बलि सबुद्धित्वाद् अभाग्या जाठरोद्भवः अस्मिन् सिंहासने स्थातुं सुकृतं किं त्वया कृतम्। भन्छ नि, हे अभागिनीको सन्तान अभागी, हे अभागी बच्चा, महाराजको काखमा चढ्ने तेरो यत्रो हिम्मत, हे बालक मूर्खता अवश्य यस्तो जुन तैँले कुचेष्टा गर्दैछस्, तँ यसको योग्य छैनस्। अयोग्य हुँदा हुँदै पनि त राजाको काखमा, उत्तानपादको काखमा चढ्ने दुर्बुद्धि गर्दैछस्, कुचेष्टा गर्दैछस्। यो सिंहासनमा बस्नका लागि तैँले के पुण्य कर्म गरेको छस्? तँबाट त्यस्तो पुण्य कर्म के भएको छ कि तँ उत्तानपादको काखमा गएर बस? यदि पुण्य गरेको भएदेखि त तँ मेरो गर्भबाट जन्मिहाल्थिस् नि, त्यो सुनीति अभागिनीको गर्भबाट जन्मिन्थिस् र राजकुमार भएर पनि तैँले मेरो गर्भको शोभा बढाउन सकिनस्। यसकारण तेरो पुण्य बहुत कम छ भन्ने बुझ्नु। मेरो गर्भबाट नजन्मेनु भनेको तेरो पुण्य स्वल्प पुण्यता, तेरो पुण्य एकदम अल्प छ, थोरै छ। उत्तम मेरो कोखबाट पैदा भएका कारण कुमार उत्तम, उसको नाम पनि उत्तम, सर्वश्रेष्ठ। कति सम्मानका साथ पृथ्वीनाथ महाराज उत्तानपादको काखमा बस्ने सौभाग्य प्राप्त गरेको छ। त दुर्भाग्य तेरो कि त्यो अभागिनीको कोखबाट जन्मिस्, मेरो कोखलाई शोभित गरिनस्। यसकारण तँलाई यहाँ बस्ने योग्य छैन। यदि तँलाई उत्तानपादको काखमा बस्ने इच्छा छ भने जा गएर भगवान विष्णुको तपस्या गर, ध्यान गर र भगवान विष्णुसँग मेरो कोख माग। यदि भगवान विष्णुको तपको प्रभावले तेरो पुण्य जागृत भयो, पुण्य उदय भयो र तैँले मेरो कोख प्राप्त गरिस् भने तब त तेरा पिताको काखमा बस्न पाउँछस्। यस प्रकार मध्य राजसभं बालस्तयति परिभर्त्सितः, राजसभाको बीचमा सुरुचिद्वारा यस प्रकार गाली गरे पछाडि बालक ध्रुवको आँखाबाट आँसु झर्न लागे, तर धैर्यतापूर्वक केही पनि बोल्नु भएन। यता राजा रानीको सौभाग्य गौरवबाट बाँधिएका कारण, बन्धनमा परेका कारण के उचित के अनुचित पत्ता लगाउनु मतलब केही पनि बुझ्न सकेनन्। यो बडो आश्चर्य छ। वास्तवमा आचार्यहरूले के भन्नुहुन्छ भन्दा प्रत्येक व्यक्तिको जीवनमा विवाह चाहिँ यो नीति र रुचिसँग सधैँ हुने गर्छ अरे। एउटा सुनीति, एउटा सुरुचि। सुरुचि भनेको हाम्रो मनले लागेको कार्य। त्यहाँनिर यस्तो हेरेको बडो राम्रो मोबाइल आइफोन कति 15 16 प्रो म्याक्स के हो सबभन्दा नयाँ कुन चाहिँ आइछ 15 प्रो म्याक्स त्यो राखेको छ। यसो हेरो कोही पनि छैन। अलि सानो स्वरले चिच्याएर होइन, कसको मोबाइल भनेर होइन, ए कसको मोबाइल रहेछ, कसको मोबाइल, कसको मोबाइल हो, कसको कसको, नसुन्ने गरी के कसैले, कोही बोलेन नि, ए कोही बोलेन नि, कसैको होइन जान्छ मेरो रचला जात गोजीमा बोलेन नि कोही भए त ए कसको यो कसको यो कसको कसको कसैको नि होइन मेरोलाई भनेको रुचि के भयो त लाग्यो। नीति के हो, अलि चिच्याएर कसको हो कोही बोलेनन् भनेदेखि आजकल सामाजिक सञ्जाल के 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 छन् त्यहाँ लेख्ने, यस्तो यस्तो मोबाइल भेटेको छु कसको लिन आउनुहोस् है भनेर, त्यो चाहिँ नीति, सुनीति। प्रत्येक व्यक्तिका जीवनमा यो दुईटा स्थिति सदा सर्वदा आउँछ, रुचिलाई छान्ने कि नीतिलाई छान्ने। उत्तानपादको जीवनमा सुरुचि चाहिँ आफैलाई मन परेर ल्याएको कान्छी चाहिँ, त्यसकारण सुरुचिले जसो भने त्यसै मात्र टेर्थे। उनका चाहिँ श्रीमती नै दुईटा थिए, हाम्रा चाहिँ मनका श्रीमती दुईटा छन्, सुनीति र सुरुचि। एउटा रुचि अनुसारको, पढ्न मन लाग्यो लागेन, पढ्न मन लागेन नपढ्दैन, त्यो रुचि भयो। नीति मन लागे नलागे नि अध्ययन चाहिँ गर्नुपर्छ, ब्रह्मचारी जीवनमा गर्ने नै पढ्ने हो, अध्ययन गर्ने हो। जस्तो हाम्रो नरसिंह प्रभुलाई यहाँ अगाडि बसेर अब कथा सुन्न मन लागेन, त्यो भएर मन लागेन नसुनी हेर्दैन, त्यो चाहिँ रुचि भयो। नीति चाहिँ के हो, मन लागे पनि नलागे पनि यहाँ जबरजस्ती बसेर एकछिन सुन्यो भने के हुन्छ, के बुझिन्छ जानिन्छ, केही थाहा पाइन्छ है। रुचि र नीति यी दुईटा हरेक व्यक्तिका श्रीमती जस्तै हुन्, सधैँ साथमा हुन्छन्, छोड्दैनन्। बरु अरूले छोड्छन्, ती दुईटाले छोड्दैनन्, मर्ने बेलासम्म घिटेघिटी भइसकेर पनि छोड्दैनन् ती दुईटाले। अनि ती दुईटै श्रीमतीहरू चाहिँ सती जान्छन् सँगै, त्यस पछाडि सँगसँगै जान्छ, सती जान्छ। यस प्रकार यहाँ सुरुचिलाई रानीका रूपमा प्राप्त गर्नु सौभाग्य गौरवले आफूले आफूलाई बडो सौभाग्यशाली मान्थ्यो। ओहो, सुरुचि जस्ती मेरी श्रीमती छिन् भनेर बडो सौभाग्यशाली मान्थे आफूले। यसकारण ती सुरुचिले भनेका कुनै पनि विषयलाई, कुनै पनि कुरालाई नाइ भन्न सक्दैन थियो उत्तानपाद। उचित अनुचित के हो भनेर नै विचार लगाउन सक्दैन थियो। जो व्यक्तिले रुचि अनुकूल, नीति अनुकूल नचलेर रुचि अनुकूल विवेकको बुद्धिको प्रयोग नगरेर केवल मनको हिसाबमा मात्र चल्छ, त्यो व्यक्तिले सही गलत के हो पत्ता लगाउनै सक्दैन। सही गलतको भेद नै रहँदैन त्यस्तो व्यक्तिलाई। सही के हो गलत के हो के पत्तै लगाउन सक्दैन। त्यस्तै स्थितिमा यहाँ उत्तानपाद छ। जब सबै सभासदगण विदा भए तब आफ्नो शैशवोचित चेष्टाले शोक भएर भित्र हृदयमा शोक हुँदा हुँदै पनि बाहिरबाट त्यो शोकलाई दबाएर बालक राजालाई प्रणाम गरेर आफ्नो घरमा गए। शोकम संहृत्य चेष्टितै, आफ्नो चेष्टाद्वारा शोकलाई लुकाए भित्र हृदयमै। तत्पश्चात बालक चाहिँ आफ्नो घरमा गए। नृप स्वसदनम ययौ, आफ्नो सदनमा, स्वसदन आफ्नो घर गए। अनि सुनीतिले आफ्नो नीतिका मूर्ति स्वरूप आफ्नो छोरालाई देखेर त्यो मुखको कान्तिले के बुझ्नुभयो भने त्यो अनुहार हेरेर, आमाहरूको विशेषता हो त्यो, फेरि यसो अनुहार हेरेर सबै कुरो बुझिहाल्ने छोराछोरीको चाहिँ सन्तानको आमाहरूले अनुहार हेरेरै बुझ्छन्। अब यहाँ छिसिक्क मलाई केही अलिकता केही हुनुपर्छ, भिडियो कल गरेँ भने आमाले भिडियोमै देखेर पनि थाहा पाउनुहुन्छ यसलाई ठिक छैन भनेर। म हाँस्न त खिच्छ, हाँसेर देखाउँछु ठिकठाक छ भनेर, यसो टाउको दुखिन्छ पेट दुखिन्छ भन्ने पनि थाहा पाउँछन्। आमाहरूको विशेषता हो यो। फेरि फोनमा आवाज सुनेर थाहा पाउँछन्, के भयो तँलाई, के भयो, ढाँट न ढाँट, तेरी आमालाई ढाँट भन्दै गाली गर्दै सत्य तथ्य कुरो पत्ता लगाएर छोड्छन्। आमाहरूको विशेषता हो यस्तो फेरि। र सुनीतिले जब देख्नुभयो आफ्नो बालकको यसो कान्ति, मुख हेरेर अनुहार हेरेर, छोरालाई पक्कै कसैले दरबारमा अपमान गर्यो जस्तो छ, पक्कै पनि कसैले अपमान गर्यो, नत्र मेरो छोरो यस्तो कान्ति, बडो कान्तिले शोभायमान भएको छोरो आज बडो निरस जस्तो देखिन्छ, पक्कै पनि दरबारमा कसैले अपमान गरेको हुनुपर्छ, अथवा स्वयं यिनका पिता राजाले नै पो अपमान गरे कि, यस प्रकार सोच्नुहुन्छ। माता सुनीतिलाई अन्तपुरमा एकान्त स्थानमा देखे पछाडि ध्रुवले आफ्नो दुःखको आवेगलाई रोक्न सक्नु भएन। मातालाई गएर झ्याम्म अङ्गालो मारेर, 6 वर्षको 7 वर्षको उमेर थियो, तिमीहरूभन्दा नि सानो, हाम्रो अर्जित भन्दा नि सानो, अर्जित बुढो भइसक्यो। अब गएर आमालाई यस्तो अँगालो मारेर गएर रोने होइन, ध्रुवले जस्तै तपस्या गर्ने बेला भइसक्यो। बेलुका साँझ क्लासमा पढ्न जा भनेर आमाले भनेको चप्पल फालेर गर्दै हिँड्न हुन्न हो, बुढो भइसकेको छ, 8 वर्ष 9 वर्ष अन्त बुढो मान्छे हो। त्यस्तो गर्छन् नि होइन कहिलेकाहीँ, चप्पल फालेर आँखाभरि आँसु गर्दै हिँड्ने गरे होइन, छ छ मैले देखाएको छ, त्यस्तो गर्नुहुन्न। ध्रुव 6 वर्षको हुनुहुन्थ्यो। अब जब आमालाई एक्लै देख्नुभयो हो, मनको वेदना, त्यो मनको पीडा रोक्नै सक्नु भएन, गएर झ्याम्मिएर आमालाई अङ्गालो मार्नुभयो र लामो लामो सास तान्दै रुन लाग्नुभयो। रुँदै एकदम चिच्याउँदै रुन लाग्नुभयो। अब आलिङ्ग्य दीर्घ निश्वस्य मुक्त कण्ठम रुरोदः, मुक्त कण्ठले भनेको एकदम अब पुरै ज्यानै फालेर रुन लाग्नुभयो, ठुलो आवाज निकालेर मुक्त कण्ठ के मतलब कुनै रोकटोक एक कसैले देख्छन् कि बिस्तारो रुनुपर्छ है, फेरि अरूले देख्यो भने जिस्क्याउँछन् भनेर मुक्त कण्ठले रुन लाग्नुभयो। अनि शान्तो इत्वा सुनिस्तितं सुनीतिस्तं वदनं परिमार्जयाच। तब सुनीतिले सान्त्वना दिँदै आफ्ना कोमल हातले मुखको आँसु पुछिदिनुभयो। सारीको यसरी आँचल उठाएर पहिला आँसु पुछिदिनु भयो, अनि त्यो सारीकै फेरले यसरी यसरी हम्केर हावा दिन लाग्नुभयो प्रहलादलाई। सबैका आमाहरूले त्यसै गर्छन्। बच्चा बच्ची हुँदा रुँदाखेरि हामीलाई पनि आमाले यसो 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 गरेर हम्किनुहुन्थ्यो, मेरो बाबा लौ न नि कसले कसले भन्दै। त्यो आमाले त्यसो भनेपछि झन् रुन मन लाग्थ्यो, झन् झन् रौँ रौँ जस्तो लाग्थ्यो। आँसु पुछ्दै मेरो बाबा लौ न नि कसले भन्यो भने झन् भित्रदेखि रुन मन लाग्यो। त ध्रुव पनि बाल सुलभ स्थिति छ नि शैशवकाल। अनि त्यसरी हावा हम्किँदै सोध्नुहुन्छ, बाबु तनय माता बद रोदन कारणम, ए बाबु बताऊ त तिम्रो रुनुको कारण के हो? विद्यमाने नरपतौ, नरपति राजा उत्तानपाद त यहीँ नै हुनुहुन्छ, विद्यमान हुनुहुन्छ। शिशो केनापमानितः, कसले अपमान गर्यो तिमीलाई? राजा उत्तानपाद तिम्रा पिताको उपस्थितिमै तिमीलाई अपमान गर्ने कसले हिम्मत गर्यो? तब ध्रुव बडो बुद्धिमान हुनुहुन्थ्यो। सबै संसारमा जे जति हुन्छ प्रारब्धले हुन्छ, कसैलाई यसमा दोष दिनुपर्ने केही पनि कारण छैन, कसैलाई यहाँ दोषारोपित गर्नु पर्दैन, कसैलाई दोषारोपित गर्नुपर्ने कुनै कारण नै छैन। तब ध्रुव भन्नुहुन्छ, हे माते, म हजुरलाई एउटा प्रश्न सोध्न चाहन्छु, मलाई सत्य उत्तर दिनुहोस् है। मलाई बच्चै छ बालकै छ भनेर मलाई ललाइ फकाइ गर्ने खालको झुक्क्याउने ढाँट्ने उत्तर नदिनु नि, जे सत्य हो त्यही बोल्नुहोस्। हुन्छ नि आमाहरूले बच्चालाई ललाइ फकाइ गर्नु, त्यसलाई मैले जानेको छु, पख त्यसलाई मैले, त्यस्तो खालको ललाइ फकाइ गर्ने खालको उत्तर होइन, जे सत्य हो त्यही बताउनुहोस् मलाई। म एउटा प्रश्न सोध्नु छ, जसरी सुरुचि जो छिन् राजाकी धर्मपत्नी हुन्, त्यसै गरी हे माता हजुर पनि धर्मपत्नी हुनुहुन्छ। हजुर झन् प्रथम हुनुहुन्छ, ज्येष्ठ हुनुहुन्छ, जेठी हुनुहुन्छ। तर पनि फेरि कथम सा सुरुचि प्रिया, सुरुचि चाहिँ यस्तो प्रिय राजालाई किन छ? प्रिय त हजुर हुनुपर्ने, किन? हजुर त ऊभन्दा जेठी, राजपाट सम्हाल्न सक्ने र राजासँग ज्यादा समय व्यतीत गरेको, फेरि हजुर प्रिय नभएर ती कसरी प्रिय छ? हे माता, कथम न भवती मातः प्रिया क्षिति परे पतेरसि, कि जसरी सुरुचि प्रिय छन् त्यसै गरी तपाईँ किन प्रिय हुनुहुन्न राजाको लागि? सुरुचिका पुत्र उत्तम किन श्रेष्ठ? कथम उत्तमताम प्राप्त उत्तम सुरुचि सुतः कुमारत्वेपि सामान्य कथम चाहम अनुत्तमः। कुमार त हामी दुईटै कुमार हौँ, हामी दुईटै राजकुमार हौँ। अझ भन्ने हो भने म त जेठो, राज्यको अधिकार त पहिले मेरो हुनुपर्ने भने कुमार चाहिँ किन उत्तम अनि म चाहिँ किन अनुत्तम? कुमार चाहिँ उत्तम, कुमार चाहिँ उत्तम किन श्रेष्ठ अनि म चाहिँ किन श्रेष्ठ भएँ? हामी दुवै एक समान छौँ। कुमारत्वेपि सामान्य, हामी दुवै समान रूपमा कुमार हुँदाहुँदै पनि, राजकुमार हुँदाहुँदै पनि, अझ यदि उत्तमता हेर्ने, श्रेष्ठता हेर्ने हो भने त म पहिले जन्मेको, सबै कुरामा हामी समान हुँदाहुँदै पनि उमेर मेरो अलि ज्यादा छ। गुणमा ऊ श्रेष्ठ भए ल ठिक थियो, गुण पनि त हाम्रो उस्तै छ। अझ सद्गुण त मैले, ऊ त सानै छ, मैले त गुण राजाको सेवा पनि म त गर्ने प्रयास गर्छु, तैपनि हामीमा भेद किन? हे माता कथम त्वं मन्दभाग्यसि, तपाईँ किन अभागिनी? अनि हे तपाईँ किन मन्दभागिनी र सुरुचि किन उत्तम कोखयुक्त? सुरुचि किन उत्तम कोखवाली अनि तपाईँ चाहिँ किन मन्दभागिनी? राज सिंहासनमा किन उत्तम मात्र योग्य, मेरो योग्यता किन भएन? मेरो पुण्य किन तुच्छ र उत्तमको पुण्य कसरी उत्तम, कसरी श्रेष्ठ? यस प्रकार प्रश्न सोध्नुहुन्छ। बडो गम्भीर प्रश्नहरू छन् यहाँ। सुनीति आफ्नो छोराको यस्तो नीतियुक्त वचन सुनेर बडो चकित पनि हुनुभयो अनि धीरतापूर्वक लामो सास तान्नुभयो र बालकको दुःख शान्त गर्न भनेर मधुर वाणीमा भन्नुहुन्छ, अयि तात महाबुद्धे विशुद्धेनान्तरात्मनः निवेदयामि ते सर्वं मावमाने मतिं कृथा। हे बुद्धिमान, हे परम बुद्धिमान ध्रुव, तिमीले जे प्रश्न सोध्यौ त्यो प्रश्न वास्तवमा बडो विवेकपूर्ण छन्। किनभने विशुद्धेनान्तरात्मनः, तिम्रो हृदय, तिम्रो अन्तरात्मा बडो विशुद्ध, बडो शुद्ध छ। यसकारण तिमीले यसलाई अपमानको रूपमा नबुझ, यसलाई हृदयमा नल्याऊ। सुरुचिले जे भनेन् सायद त्यो ठिक होला, गलत होइन पनि होला। यदि पटरानी समान हामी समान हुँदाहुँदै पनि सबै रानीहरूभन्दा ज्यादा राजाकी प्रिय छिन्, पक्कै पनि केही पुण्य गरेकी हुनुपर्छ, पतिको यति प्रिय भइन्। राजकुमार उत्तमले पनि पक्कै पुण्य गरेको हुनुपर्छ, पुण्यको सङ्ग्रह भएको हुनुपर्छ। त्यसकारण त्यो पुण्यवती रानीको उत्तम गर्भमा निवास गरे। यसकारण राजसिंहासनको योग्य पनि भए। ज्येष्ठ पुत्र तिमी हुँदा हुँदै पनि, कनिष्ठ पुत्र उत्तम हुँदा हुँदै पनि राज्यको अधिकार पाउनु भनेको पक्कै पनि उत्तमले ठुलै पुण्य गरेको हुनुपर्छ। चन्द्रमा समान निर्मल श्वेत छत्र, सुन्दर युगल चवर, उच्च सिंहासन, मदमत्त गजराज, शीघ्रगामी घोडा आदि सहित व्याधि अनेक प्रकारबाट रहित जीवन, शत्रु रहित सुन्दर राज्य, यी वस्तु वास्तवमा भगवान विष्णुको कृपाले प्राप्त हुन्छ। यसकारण माता सुनीतिले जब यस प्रकार भन्नुभयो, यसकारण जसले विष्णुको तप गरेको छ, ध्यान गरेको छ, त्यो व्यक्तिले वास्तवमा यी सबै कुराहरू प्राप्त गर्छ। यो भगवान विष्णुको कृपाले, विष्णु प्रसादतः, भगवान विष्णुका प्रसाद हुन् यी वस्तुहरू। जब माता सुनीतिको यस्तो वचन सुनेपछि ध्रुव भन्नुहुन्छ, जनयित्री सुनीते मे शृणु वाक्यमनाकुलम उत्तान चरणाद अन्यन्नस्तेति मे मति शुभे। भन्नुहुन्छ, हे जन्मदायिनी माता सुनीति, आज शान्तिपूर्वक रहेर मेरो वचन सुन्नुहोस्। आजसम्म म के सोच्थेँ, के मान्थेँ भने, मैले के विचार गर्थेँ भने, यो जगतमा मेरा पिता, मेरा बुबा उत्तानपाद भन्दा ठुलो कोही पनि छैन। उत्तानपाद नै मेरा पिता, उत्तानपाद नै सर्वे सर्वा हुनुहुन्छ भनेर भनिठान्थे। मैले के विचार गर्थेँ त भन्दा मेरा पिता उत्तानपाद नै यो जगतमा सर्वे सर्वा हुनुहुन्छ भनिठान्थे। मेरा पिता भन्दा यो जगतमा ठुलो, बलशाली, शक्तिशाली, ऐश्वर्यशाली अरू कोही पनि छैन भन्ने मेरो बुझाइ थियो। तर आज हजुरले सत्यता बताउनुभयो, आफ्ना आश्रित जनको कामना पूर्ण गर्ने मेरा पिताभन्दा माथि अरू कोही हुनुहुन्छ भन्ने थाहा पाई। यो जानेर आज म कृतार्थ भएँ। हे माता, अब तपाईँले के कुरा बुझ्नुहोस् भन्दा, हे माता, त्यस्ता सर्वाराध्य जो भगवान जगदीश्वर हुनुहुन्छ उहाँको आराधना गरेर जो स्थान अरूका लागि दुर्लभ छन्, जो स्थान मेरा पिता स्वयंका लागि समेत दुर्लभ छ, त्यो स्थान प्राप्त गर्छु। यो तपाईँले बुझ्नुहोस् हे माता। तपाईँले मेरो सहायता गर्नु। एकम एव हि सहायम मातर्मेहे कर्तुमर्हसि। हे आमा, मलाई सहयोग गर्नुहोस्। के का लागि? म अब त्यस्ता सर्वेश्वर भगवानको तपस्या गर्न चाहन्छु र दुर्जय दुर्लभ फल प्राप्त गर्न चाहन्छु। कुन फल? त्यस्तो स्थान प्राप्त गर्न चाहन्छु जुन स्थान मेरा पिताको लागि पनि दुर्जय हो, मेरा पिताले पनि त्यो स्थान जित्न नसकुन्, प्राप्त गर्न नसकुन्, त्यो स्थान प्राप्त गर्नु छ मलाई। यसकारण मलाई सहयोग गर्नुहोस्, आज्ञा दिनुहोस्। अनुज्ञाम, मलाई आज्ञा दिनुहोस्। देहि मे विष्णुम येथा चारा धयाम्यहम के च आराध्य। मलाई सहयोग गर्नुहोस्, मलाई आज्ञा दिनुहोस्, भगवान विष्णुको आराधना गर्न सकौँ मैले, मलाई भगवान विष्णुको आराधना गर्नका लागि आज्ञा दिनुहोस्। तब सुनीति भन्नुहुन्छ अनुज्ञातुम न शक्नोमि। हे छोरा उत्तानपाद नन्दन, हे उत्तानपादका छोरा, म तिमीलाई आज्ञा दिन सक्दिनँ, किन तिम्रो त भर्खर 6-7 वर्ष 7-8 वर्षको उमेर छ। सप्ताष्ट वर्ष देशीय क्रीडा योग्योसि पुत्रकः। तिम्रो भर्खर 7-8 वर्षको उमेर छ, खेलकुद गर्ने उमेर छ। तिमी मेरो एक मात्र त्वदेक तनया तातः, एउटै मात्र सन्तान हौ। फेरि भनेपछि दुईटा तिनटा सन्तान भयो भने पठाउन अलिक सजिलो हुने रहेछ। तिमी एउटै मात्र सन्तान, 7-8 वर्षको उमेर छ। मेरो जीवन तिमीमाथि त्वदा धारैकः जीवितः, त्वद आधारैक जीवितः। तिमी मेरो जीवनको आधार तिमी मात्र हो, किन एउटै मात्र छोरो छौ। अब पति त्यही हुन्, यद्यपि पतिको सेवामा मैले कुनै कमी कहिले गरेको छैन, तर पतिलाई प्रिय को छन्? सुरुचि। कारण तिमी मेरो एकमात्र जीवनको आधार है। कति कष्ट उठाएर लब्धोसौ केतेभे कष्टौ रिष्टा सम्प्रार्थ्य देवता, कति कष्ट उठाएर अनेक इष्ट देवी देवताहरूलाई प्रार्थना गरेर तिमीलाई प्राप्त गरेको छु। जब तिमी खेल्नका लागि भनेर यदा यदा बहिर्यासी रन्तु त्रिचतुरम पदम, 3-4 कदम तिमी घरबाट बाहिर पुग्यौ भने नै मलाई कति पीडा हुन्छ, ला कतै लडौ कि कतै ठोक्यो कि कतै ठोस्यो कि। तदा तदा मम प्राणस्तातः, हे छोरा तिमी घरबाट 4 पाइला बाहिर निस्किन साथ मेरो प्राण तिमी सँगसँगै आउँछ सधैँ। भने मैले तिमीलाई तपस्या गर्न वनमा जाऊ भनेर कसरी भनौँ, यहाँ घरबाट 4 पाइला बाहिर राखेछ नै मेरो प्राण खुस्केला जस्तो हुन्छ, प्राण जाला जस्तो हुन्छ, मेरो प्राण तिम्रो पछि पछि आउँछ। ध्रुव भन्नुहुन्छ अध्य यावत पिता माता त्वं चोत्तानो पदो विभो अध्य प्रभृति मे माता पिता विष्णुर्न संशय। हे माता, हे आमा, अबसम्म म आजका मितिसम्म अहिले भर्खरसम्म राजा उत्तानपाद नै मेरा माता पिता भनेर सोच्थेँ, तर आजबाट थाहा पाएँ मेरा माता र पिता सबै भगवान विष्णु हुन्छ। माता पिता विष्णुर्न संशय। तपाईँले भनेअनुसार पनि मेरा माता पिता मलाई सबै थोक दिन सक्ने त केवल भगवान विष्णु मात्र हुनुहुन्छ, यसमा कुनै सन्देह छैन। भने त्यस्ता माता पिता त्वमेव माता पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव, जो माता पिता बन्धु सखा सबै हुनुहुन्छ, सुरेन मित्र हुनुहुन्छ, त्यस्ता भगवानले मेरो ख्याल राख्नुहुन्न र हे माता? तब सुनीति भन्नुहुन्छ हे मेरा सुयोग्य पुत्र, विष्णोर आराधने नाहम वारये त्वं सुपुत्रकः जिह्वा मे शतधा यातु यदि त्वं वारयामि भो। तब सुनीतिले हृदयमा एकदम कठोर बनाएर पत्थर राखेर मुटुमा के भन्नुहुन्छ, हे मेरो सुयोग्य पुत्र, जब यो वचन सुन्नुभयो जगतमा भगवान विष्णुले मेरो ख्याल नराख्नु होला र नहेर्नु होला र? वास्तवमा मेरा माता पिता धाता आदि सबै भगवान विष्णु हुन्छ, यसमा विश्वस्त छु म, यसमा कुनै सन्देह छैन। विष्णुर्न संशय, भगवान विष्णु नै माता पिता विष्णुर्न संशय, माता पिता नै विष्णु हुनुहुन्छ भने उहाँले मेरो ख्याल राख्नुहुन्न होला र? केवल एक्लै माताले भन्दा ज्यादा माता र पिता सँगै भयो भने ख्याल राख्ला नि बच्चाको, भने मेरो माता र पिता नै भगवान विष्णु हुनुहुन्छ। यस प्रकार कुनै सन्देह छैन। जब यो वचन सुने पछाडि सुनीति तत्क्षण भन्नुहुन्छ, हे मेरो सुयोग्य पुत्र, म भगवान विष्णुको आराधना गर्न तिमीलाई रोक्न सक्दिनँ, म तिमीलाई रोक्दिनँ। यदि मैले रोकेँ भने मेरो जिब्रो जिह्वा मे शतधा यातु, मेरो जिब्रो चाहिँ 100 टुक्रा भएर जाओस्, म तिमीलाई रोक्दिनँ, रोक्न सक्दिनँ। मेरो जिब्रोले अ बाबु तिमी भगवान विष्णुको आराधना गर्न नजाऊ भनेर अब बोल्न सक्दैन, उच्चारण गर्न सक्दैन, म रोक्न सक्दैन। यदि रोक्ने त्यस्तो वचन मेरो मुखबाट आउँछ भने मेरो जिब्रो शतदा सयौं टुक्रा भएर जाओस्। यस प्रकार भन्नुहुन्छ सुनीतिले बडो धैर्यतापूर्वक सूत्रमा नीलकमलको माला धागोमा नीलकमलको तयापि धैर्य सूत्रेण सुनीत्या परिगुम गुम्फ्यचः तत्रेन्दिवरजा मालाः ध्रुवस्योपायनी कृतः। धागोमा नीलकमलको माला उनेर पुत्रलाई उपहार दिनुभयो। मार्गमा पुत्रको रक्षाका लागि माताले शत शत आशीर्वाद दिनुभयो, जसको प्रभाव शत्रुले पनि रोक्न नसक्ने गरी सारा आशीर्वाद आफ्नो छोराको पछाडि लगाइदिनुभयो। र अन्तमा भन्नुहुन्छ सर्वत्रावतु ते पुत्र शङ्ख चक्र गदाधर। भन्नुहुन्छ नारायणो जगद्व्यापी प्रभु कारुण्यवारिधि। हे पुत्र, शङ्ख चक्र एवं गदा धारण गर्ने दयानिधि दया सागर भगवान श्री विष्णुले तिम्रो सर्वत्र रक्षा गर्नुहोस्। आमाले यस प्रकार रक्षाको कवच बनाएर पहिर्याएर छोरालाई अब विदा गर्नुभयो। बालोचित पराक्रम, बाल्यकालमा पनि पराक्रम त हुन्छ नि त, त्यसकारण बालो बाल पराक्रम सो सौधातस्य विनिर्गत्य अनुकूलेन मरुतादर्शी ताध्वा विषद्वनम। तब बालोचित पराक्रमले युक्त बालक ध्रुवले आफ्नो महलबाट निस्कनुभयो। अनुकूल त्यो निक्लिँदै गर्दाखेरि वायु जता अनुकूल बगेको छ त्यतैतर्फको यात्रा गर्न सुरु गर्नुभयो। अनि त्यही वायुको मार्गलाई पछ्याउँदै उपवनमा प्रवेश गर्नुभयो। मातालाई नै देवता मान्ने एवं केवल राजमार्गलाई नै जान्ने ती राजकुमार आज वनमा एक्लै, कसैलाई चिनेको छैन, जानेको छैन, भात खुवाउनलाई कोही त्यहाँ छेउमा छैन। त्यस्तो अवस्थामा अब उहाँले त त्यही दरबार आसपासका विशाल विशाल त्यो नगरका राजमार्गलाई मात्र, राजदरबारतर्फ जाने मार्गलाई मात्र नै बाटो देखेको, त्योभन्दा अगाडि अरू बाटोघाटो वन देखेकै छैन। मातालाई नै देवता, माता नै मेरो सर्वे सर्वा हो भने किन आमाले नै बिहानै खुवाउनु भएको छ, दिउँसै खुवाउनु भएको छ, नुहाइदिनु भएको छ, धुवाइदिनु भएको छ, लुगा लगाइदिनु भएको छ, सजाइदिनु भएको छ। आमा बाहेक अरू कुनै अभिभावक नचिनेको, राजमार्ग बाहेक अरू कुनै बाटो नचिनेको यस्ता ध्रुव अब निस्कनुभयो, उपवनमा प्रवेश गर्नुभयो। वनमा छिरेर आँखा बन्द गरेर सोच्न लाग्नुभयो, विचार गर्न लाग्नुभयो। पुरो पवनमासाध्य चिन्तयामास स्वर्भकः किम करोमि को गच्छामि को मे साहाय्यदो भवेत्। अब के गरौँ मैले, वनमा त आइयो, के गर्ने कुरो त थाहा छैन, कहाँ जाउँ, त्यो 6-7 वर्षको उमेरमा कता जाने, मलाई कसले सहायता गर्ला, यस्तो विचार गर्दै हुनुहुन्थ्यो। आँखा बन्द गरेर जसै आँखा खोल्नुभयो देवर्षि नारदको दर्शन भयो। भगवत प्रेरणाले देवर्षि नारद त्यहाँ उपस्थित हुनुभयो। देवर्षि नारदले उपदेश गर्नुभयो। पहिले त प्रश्न गर्नुभयो, बालक तिमी घरको बाटो भुलेर वनतिर छिर्यौ कि के होइन, म विष्णुलाई भेट्न आएको। तब भन्नुहुन्छ विष्णुलाई भेट्न वनमा भड्केर हुन्थ्यो, वैकुण्ठ जानुपर्छ। वैकुण्ठ त यसै जान सकिन्न नि, जान सकिन्न। भगवान विष्णु सर्वसमर्थ हुनुहुन्छ, यो मैले सुनेको। नारद मुनि भन्नुहुन्छ भगवान विष्णु त सर्वसमर्थ हुनुहुन्छ, उसो भए म पो जान सक्दैन त, भगवान विष्णु त आउन सक्नुहुन्छ होला, म कुनै यस्तो कर्म गर्छु जसद्वारा भगवान विष्णु नै यहीँ आउनुहोस्। तब नारद मुनिले उपदेश गर्नुहुन्छ, यहाँबाट पर वनमा गएर बस, त्यहाँ गएर अष्टाक्षर मन्त्रको जपपूर्वक भगवान विष्णुको ध्यान गर, तब अवश्य पनि भगवान विष्णु आउनुहुन्छ। यति भनेर नारद मुनि जानुभयो। तब फेरि ध्रुव आँखा बन्द गरेर विचार गर्दै हुनुहुन्थ्यो, वनमा गएर के गर्ने भन्ने त थाहा भयो, कतापट्टिको वनमा जाने हो, आसन कसरी लगाउने हो, घोडा टेकेर बस्ने हो कि गोडा मारेर मर्ने बस्ने हो कि पद्म आसनमा बस्ने हो कि पलेटी कसेर बस्ने हो कि उँधो मुन्टो लगाएर चाहिँ वज्रासनमा बस्नु, के अरे शीर्षासनमा बस्नुपर्ने हो कि के गर्दा चाहिँ भगवान विष्णु आउनुहुन्छ। यस्तो विचार गरेर फेरि आँखा बन्द गर्दै हुनुहुन्थ्यो, हे भगवान हे विष्णु मलाई सहायता गर्नुहोस्। जसै आँखा खोल्नुभयो अथ दृष्ट्वा सप्तर्षिन् सप्त सप्तति तेजसः, सप्तर्षिको दर्शन भयो।
सात ऋषिहरू सूर्यतुल्य सप्त सप्तति तेजसः भाग्य सूत्रैरिवा कृष्यते पनितान प्रमुमोदः। तब देख्नुभयो त्यहाँ सूर्यतुल्य तेजस्वी सप्तर्षिहरू मानव भाग्य सूत्रले तानेर ल्याएको होस्। ध्रुव बडो प्रसन्न हुनुभयो। सुन्दर ललाटमा तिलक धारण गरेका, हातमा कुशको पवित्र सुनको औँठी होइन कुशको औँठी लगाएका, यज्ञ पवित्रद्वारा चाहिँ शरीरलाई सजाएका, अनि माथि वस्त्र छैन तल केवल धोती र कौपिन धारण गरेका, कण्ठमा तुलसी आदि विविध तुलसी रुद्राक्ष आदि माला धारण गरेका, बडो दिव्य ती स्वरूपहरू मृग चर्ममा बसेका, मृगको छालामा बसेका। जब ध्रुवले यस्तो देख्नुभयो, समीपमा जानुभयो, नजिक जानुभयो, गर्दन झुकाएर यसरी पुरै निहुरिएर पहिले हात जोडेर प्रणाम गर्नुभयो, तत्पश्चात साष्टाङ्ग प्रणाम गर्नुभयो र भन्नुहुन्छ, प्रणाम गरिसकेपछि बडो सुमधुर ललित वचनमा के भन्नुहुन्छ त भन्दा सुमधुर वाणीमा आफ्नो जुन अभिप्राय जुन छ त्यसलाई निवेदन गर्नुहुन्छ। अवैत मा मुनिवरः सुनीत्युदर सम्भवम् उत्तानपादतनयं ध्रुवं निर्विण्ण मानसम्। भन्नुहुन्छ, हे मुनिवर, हजुरहरूले म माथि कृपा गर्नुहोस्। म सुनीतिको गर्भबाट राजा उत्तानपादको सन्तानका रूपमा जन्मिएको हुँ। मेरो नाम ध्रुव हो। यस समय मेरो चित्त जगतबाट विरक्त भएको छ। अमूल्य नीति नै जसको भूषण छ, यस्तो मधुर एवं गम्भीर भाषण गर्ने स्वभावतः मनोहर आकृति भएका ती तेजस्वी बालकलाई देखेर ऋषिहरू बडो विस्मित हुनुभयो र छेउमा बोलाउनु भयो, बस भनेर बस्ने ठाउँ दिनुभयो। अनि भन्नुहुन्छ, तिम्रो वैराग्य या निर्वेदको कारण के हो हामीले जान्न सकेनौँ। यो वैराग्य आउने उमेर त होइन, बल्ल यसो हेर्दा आयु हेर्दा 6-7 वर्षको छौ, वैराग्य आउने उमेर त भएको छैन, के कारणले तिमीलाई वैराग्य भयो? वैराग्य त त्यो व्यक्तिलाई हुन्छ जसको समस्त मनोकांक्षा या त पूर्ण भइसकेको व्यक्ति हुनुपर्छ वैराग्य आउन, या त मनमा कुनै प्रकारको आकांक्षै नभएको व्यक्ति हुनुपर्छ। यो दुईटा स्थिति बाहेक अरू स्थितिमा त वैराग्य आउँदैन। भने तिमीलाई वैराग्य के कारणले आयो? कस्तो वैराग्य आयो? के तिम्रा सारा सबै मनोकांक्षाहरू, वाञ्छाहरू, इच्छाहरू पूर्ण भइसके त, या अब तिमीलाई निष्पृह भइसक्यो, केही प्रति स्पृह नै छैन, लगाव नै छैन कुनै वस्तु? तिमी सातै द्वीपका अधीश्वर सम्राटका पुत्र, अपूर्ण मनोरथ कसरी भयो? यहाँ तिमी हाम्रा समीपमा किन आएको? हामीसँग तिम्रो के काम छ? तिम्रो मनोवाञ्छा के छ बताओ भन्दा ध्रुव भन्छन्, मुनयो मम ये यो बन्धुर उत्तमश्चोत्तमोत्तमः पित्रा प्रदत्तं तस्यास्तो तद् भद्रासनम् उत्तमं भवत् कृतं हि सायायम एतद् इच्छामि सुव्रतः। मेरा सारा इच्छा पुरा भइसकेर मलाई वैराग्य आएको होइन। एउटा इच्छा त्यो पिताको काखमा बस्ने, त्यो इच्छा पुरा नभए पछाडि मलाई संसारबाट वैराग्य आयो। जब पिताका काखमा त यहाँ बस्न पाइएन, बाका काखमा बस्न नपाएदेखि संसारमा प्राप्य के नै रहेछ त? त्यसरी आएको मलाई चाहिँ वैराग्य। जो मेरा उत्तम उत्तम बन्धु छन्, मेरा उत्तम भन्दा पनि अति उत्तम सर्वश्रेष्ठ भाइ छन् उत्तम कुमार, ती उत्तम कुमारलाई पिताले काख पनि दिनुभयो, सिंहासन पनि दिनुभयो, राज्य पनि उनैको, काख पनि उनैको। मलाई राज्य त चाहिएको थिएन, उनैलाई दिए हुन्थ्यो, तर काख पनि नपाउने हामीले। यसकारण मलाई अब चाहिँ के भयो त भन्दा त्यो हे उत्तम व्रत पालन गर्ने मुनीश्वरहरू, म सहायता चाहन्छु हजुरहरूसँग। के सहायता चाहन्छु? के सहायता चाहन्छु भन्दा जो उत्तमलाई मेरा पिताले दिने राज्य छ त्योभन्दा विशाल, त्योभन्दा ऐश्वर्यशाली र त्योभन्दा उत्तम राज्य चाहियो मलाई। आजसम्म यो जगतमा कुनै अर्को दोस्रो राजाले उपभोग गर्न नसकेको, नगरेको सबै स्थान मध्येबाट सबैभन्दा उत्कृष्ट इन्द्रादि देवताहरूका लागि पनि दुर्लभ त्यो स्थान चाहियो मलाई। इन्द्रादि दुर्वापम यत् कथम लभ्यते तत्पदम। मलाई त्यस्तो पद, त्यस्तो स्थान, त्यस्तो राज्य चाहियो जुन मेरा पिताको त कुरै छोडो, मेरा पिता त मनुष्य हुनुहुन्छ यही लोकको, त्यो इन्द्रको भन्दा पनि राम्रो राज्य चाहियो, इन्द्रको भन्दा पनि उत्कृष्ट राज्य चाहियो। इन्द्रले पनि आजसम्म लोभ गर्ने, इन्द्रले देख्दाखेरि पनि अहो त्यस्तो राज्य मेरो भए हुन्थ्यो भनेर कामना गर्ने खालको राज्य चाहियो मलाई। त्यस्तो राज्यको मलाई इच्छा छ। इन्द्रादि देवताहरूका लागि पनि जो दुर्लभ छ त्यो स्थान मैले कसरी प्राप्त गर्न सक्छु त्यो मलाई बताउनुहोस्। मेरो आकांक्षा त्यो राज्य प्राप्त गर्नेछ। यस प्रकार जब बालकले यति भने मरीचि आदि ऋषिहरूले यथार्थ उत्तर दिनुभयो। मरीचि भन्नुहुन्छ, जसले गोविन्द चरणार वृन्दको परागको रसको आस्वादन गरेको छैन त्यस्तो व्यक्तिले मनोरथ पथबाट अतीत ध्यानमा पनि आउन नसक्ने परम उज्जवल फललाई वास्तवमा प्राप्त गर्न सक्दैन। किनभने तिमीले जुन फल प्राप्त गर्ने बारेमा बताउँदैछौ त्यो त भगवानकै काख मात्र हो। अरू त यो जगतमा सबैले इच्छा गर्ने र कसैले प्राप्त गर्न नसकेको त्यस्तो स्थान अरू के छ यो जगतमा? केवल भगवानको काख मात्र हो र भगवानको काख त त्यति सहजै कसरी प्राप्त हुन्थ्यो? अनास्वादित गोविन्द पदाम्बुज रजोरसः मनोरथ पथातीतं श्वेतं नाकलयत् फलम। वास्तवमा जसले श्री गोविन्दको चरणार वृन्दको परागको रसास्वादन गरेको छैन त्यस्तो व्यक्तिले त्यो परम फल प्राप्त गर्न सक्दैन। तब अत्रि भन्नुहुन्छ, अनर्चिताच्युत पदः पदम असादयत् कथम इन्द्रादि दूरवापम यन्मानैव मानवहि सुदुरासदम। त भन्नुहुन्छ अत्रि स्वयं ध्रुवलाई के भन्नुहुन्छ भन्दा, हे बालक, हे ध्रुव, जसले भगवान अच्युतको चरणको अर्चना गरेको छैन, जसले त्यस्ता भगवान श्रीकृष्ण चन्द्रको त्यस्ता अच्युत जो कहिल्यै च्युत हुनुहुन्न र जसको भजन गर्नाले, जसको भक्ति गर्नाले व्यक्ति कहिले च्युत हुँदैन, त्यो दुवै अर्थमा भगवान श्रीकृष्ण चन्द्रलाई अच्युत भनिन्छ। जो आफैमा कहिले च्युत हुनुहुन्न उहाँ पनि अच्युत, र जसका श्री चरणको पादमा, जसका पदको, जसका चरणको सेवा गर्नाले त्यो सेवा गर्ने सेवक कहिले च्युत हुँदैन, त्यस्ता अच्युत पद प्रदान गर्न सक्ने स्वामी भगवान पनि अच्युत, र त्यस्ता अच्युत पद प्राप्त गर्न सक्ने भक्त भागवत पनि अच्युत। भन्नुहुन्छ जसले अच्युतको चरणको अर्चना गरेको छैन त्यो व्यक्ति त्यस्तो पद कहिले त्यसले प्राप्त गर्नै सक्दैन। त्यस्ता व्यक्तिहरू इन्द्रादि देवताहरूका लागि पनि यो जगतमा दुर्लभ भनेको त, अत्यन्त दुष्प्राप्य भनेको त केवल अच्युतका श्रीचरण नै मात्र हुन्। तिमीले जे माग्दैछौ इन्द्र आदि नाम गरेका देवताहरूका लागि पनि दुर्लभ फल चाहियो मलाई, तिनका लागि पनि दुर्लभ भनेको त भगवान श्री अच्युतका चरणको रस पान गर्नु हो। अङ्गिरा भन्नुहुन्छ, नहि दूरे पदम तस्य सर्वासाम सम्पदामिह कमलाकान्त कान्ताङ्घ्रि कमलम य सुशीलयत। अङ्गिरा भन्नुहुन्छ, हे बालक, हे ध्रुव, जो भगवान कमलाकान्तको कमनीय चरण कमलको अनुशीलन गर्छ, चिन्तन गर्छ, मनन गर्छ, स्मरण गर्छ, त्यसका लागि त्रिभुवनका सारा सम्पदाहरू पनि दुर्लभ हुँदैनन्। त्रिभुवनमै त्यस्तो केही दुर्लभ छैन त्यस्ता व्यक्तिका लागि जसले कमलाकान्तका कमनीय ती चरण कमलको चिन्तन गर्छ। कमला भनेको लक्ष्मीजी, कमलाकान्त भनेको जसले कमला ती लक्ष्मीलाई पनि आनन्दित तुल्याउनुहुन्छ।
जो कमलाका स्वामी हुनुहुन्छ। तब पुलस्त्य भन्नुहुन्छ, यहाँ सप्तर्षिले, सातै ऋषिहरूले, सप्तर्षिहरूले ध्रुवलाई उपदेश दिँदै हुनुहुन्छ। ध्रुवलाई सप्तर्षिहरूले उपदेश गर्दै हुनुहुन्छ। ध्रुवले प्रश्न गरेका थिए, त्यो प्रश्नको उत्तर दिँदै हुनुहुन्छ। पुलस्त्य भन्नुहुन्छ, यस्य स्मरण मात्रेण महापातक सन्ततिः परमान्तकमाप्नोति स विष्णु सर्वदो ध्रुव। हे ध्रुव, जसको स्मरण मात्रले महापातकको परम्परा पनि तुरन्त नाश भएर जान्छ, त्यस्ता भगवान विष्णु नै वास्तवमा जगतमा सबै थोक प्रदान गर्नेवाला हुनुहुन्छ। तब पुलह भन्नुहुन्छ, यदाहो परमं ब्रह्म प्रधान पुरुषात् परम यन्मायया कृतं सर्वं स विष्णु कीर्तितोऽर्थदः। भन्नुहुन्छ, हे ध्रुव, जसले प्रधान एवं पुरुष भन्दा परका विलक्षण पर ब्रह्म हुनुहुन्छ, यदाहो परमं ब्रह्म परा प्रधान पुरुषात् परम, जो प्रकृति र पुरुष भन्दा पनि परह ब्रह्म हुनुहुन्छ, परम पुरुष हुनुहुन्छ। यहाँ परमं ब्रह्म प्रधान पुरुषात् परम, के पुरुष भनेर यहाँ जीवलाई, किन पुरुषको अंश भएका कारण समस्त जीव त मावैवांश जीवलोके जीवभूत सनातन, सबै उनै परब्रह्मका अंश हुन् जीवहरू। र भन्नुहुन्छ जो त्यो जीव आत्मा र प्रकृति भन्दा पनि परह जो छ, परह ब्रह्म, जसले प्रधान प्रकृति एवं पुरुष भन्दा पनि विलक्षण परमात्मा जसलाई भनिन्छ, जसको मायाले समस्त प्रपञ्च रचना हुन्छ, समस्त प्रपञ्च जसको मायाद्वारा विरचित भएको छ, जसको सत संकल्पले मात्र, यस्तो होइन कि उहाँले यो रचना गर्नका लागि भनेर सारा सामग्री जम्मा गर्नुभयो, त्यस पछाडि कामदार बोलाउनु भयो, मजदुर लगाउनु भयो, इन्जिनियर लगाउनु भयो अनि बनाउनु भयो, त्यस्तो होइन। यो सारा समस्त प्रपञ्च जसको सत्सङ्कल्पले मात्र रचना भयो। यस्तो भयो कस्तो हुन्थ्यो होला भन्दै हुनुहुन्थ्यो, सबै थोक भइ नै सक्यो। मतलब केवल सङ्कल्पद्वारा मात्र यस्तो चिन्तन गर्नुभएको थियो, सबै थोक भयो। त्यस्ता भगवान विष्णुको यदि कीर्तन गरियो भने कृतम सर्वश विष्णु कीर्तितो, जसले त्यस्ता भगवान विष्णुको कीर्तन गर्छ, यदि कीर्तन गरियो भने आफ्ना भक्तको अभिष्ट मनोरथलाई पूर्ण गरिदिने भगवान त्यस्ता विष्णुको कीर्तन गर्नु बाहेक यो जगतमा वाञ्छित फल प्राप्त गर्ने अरू कुनै उपाय छैन, चाहे भौतिक होस् चाहे आध्यात्मिक होस्। फल प्रदान गर्ने केवल भगवान विष्णु हुनुहुन्छ। तब क्रतु भन्नुहुन्छ, यो यज्ञ पुरुषो हो विष्णुर्वेद वेद्यो जनार्दनः अन्तरात्मास्य जगत सन्तुष्टः किं न यच्छति। जो यज्ञ पुरुष भगवान विष्णु वेदद्वारा जान्न योग्य केवल तिनै जनार्दन यो समस्त जगतका अन्तरात्मा हुनुहुन्छ। यदि उहाँ नै प्रसन्न हुनुभयो भने जगतमा अप्राप्य के होला? यज्ञ पुरुष यज्ञद्वारा पूजन गर्ने पनि उनै भगवान विष्णुलाई हो, उनै भगवान कृष्णलाई हो। कीर्तनद्वारा पूज्ने पनि उनै भगवान श्रीकृष्णलाई हो। अनि समस्त वेदद्वारा वेद्यो वेद वेद्यो जनार्दन, वेद आदि समस्तको अध्ययन पश्चात वेदान्त सकिँदै गर्दाखेरि भगवान नारायण नै सर्वे सर्वा हुनुहुन्छ भन्ने जान्ने हो। जस्तो वेदान्त दर्शनहरू छन्, पाँच दर्शनहरू, अद्वैत वेदान्त भगवत शङ्कराचार्यकृत, भगवत्पाद श्री शङ्कराचार्यकृत अद्वैत वेदान्तबाट सुरु भएर विशिष्टाद्वैत श्रीपाद शङ्कराचार्यकृत, भगवान निम्मादित्य कृत द्वैतवाद, द्वैताद्वैतवाद भगवान निम्मादित्य कृत, भगवान मध्वपाद कृत तत्त्ववाद द्वैतवाद, भास्कराचार्य आदि हुँदै आएर हाम्रो गौडीय परम्परामा गोविन्द भाष्यसम्म आइपुग्दाखेरिको अचिन्त्य भेदाभेद आदि सबै दर्शनको निष्कर्ष चाहिँ के हो भने वेदान्त दर्शनको निष्कर्ष नारायण नै परम पुरुष हुनुहुन्छ। कसैले नारायणको ब्रह्म स्वरूपलाई माने होलान्, कसैले परमात्मा स्वरूपलाई माने होलान्, कसैले ती वंशी बजाउने भगवान कृष्णको स्वरूपलाई प्रतिपादन गर्नुभयो होला, तर त्यो वेदद्वारा प्रतिपाद्य वस्तु चाहिँ केवल भगवान नारायण नै हुनुहुन्छ।
भगवान नारायण मात्रै नै हुनुहुन्छ। भन्नुहुन्छ वेद वेद्यो जनार्दन, समस्त वेदद्वारा जान्न योग्य भगवान जनार्दन नै यस समस्त जगतका अन्तरात्मा हुनुहुन्छ। यदि उहाँ नै प्रसन्न हुनुभयो भने यो जगतमा अप्राप्य के नै होला र प्राप्त गर्न के नै शेष रहला र। तब वशिष्ठ अन्तमा बोल्नुहुन्छ, यद भूनर्तः नवर्तिन्यः सिद्धयोष्टौ नृपात्मज तमाराध्य ऋषिकेशं चतुर्वर्गो न दूरतः। भन्नुहुन्छ, हे राजकुमार, जसको आँखी भौको नर्तन मात्रले आठै प्रकारका सिद्धिहरू वर्तमान अवस्थामा अवस्थित छन्, तिनको अस्तित्व जसको आँखी भौको नर्तन मात्रले तिनको अस्तित्व कायम हुन्छ, त्यस्ता भगवान ऋषिकेशको आराधना गर्नाले धर्म, अर्थ एवं काम, मोक्ष चतुर्वर्गो न दूरतः, चारै पुरुषार्थ यहाँ अप्राप्य भन्ने छैन। चारै पुरुषार्थ स्वतः प्राप्त हुन्छ, अप्राप्य जगतमा केही छैन। तब जब ध्रुवले यस प्रकार वचन सुन्नुभयो तब प्रश्न गर्नुहुन्छ, हे द्विजवरहरू, भगवान विष्णुको आराधनाको सम्बन्धमा हजुरहरूले जो विचार प्रकट गर्नुभयो, जे जति मलाई सुनाउनुभयो त्यो सत्य हो, यसमा त म ढुक्क भई म विश्वस्त छु, यसमा मलाई मेरो हृदयमा रति मात्र पनि शङ्का छैन। हे भगवान, अब मलाई बताउनुहोस् कि त्यस्ता भगवान विष्णुको पूजा कसरी गरौँ, मैले विधिको मलाई उपदेश गर्नुहोस्। अब जसको आराधनाले जगतमा अप्राप्य केही छैन, सबै थोक प्राप्त हुन्छ भने पछाडि त पक्कै पनि आराधना पनि बडो कठिन होला, म जस्तो बालकले गर्न नसक्ने होला। म राजकुमार एवं बालक, म अहिले धेरै अब कष्ट गर्न नि सक्दैन, बालोहम, एक त बालकै छु, बच्चै छु, राजपुत्रोहम, त्यहाँमाथि राजाको छोरो, आजसम्म दुःख देखेको छुइनँ। अब दुःखै दुःखमा परेकाले त बाहिर फुर्ती लगाउनु पर्यो भनेदेखि मलाई त बिहानसम्म घरमा सुनका थालमा सुनकै चम्चाले खेर खान्थेँ, अहिले तिमीसँग भेटेपछि मात्र दुःख पाओ जस्तो कुरा गर्छन् जगतमा। भने यी त राजाकै छोरा हुन्। व्यक्तिहरू देखावटीपन कुरा गर्दा करिब करिब त्यसै गरी गर्छ। तब यहाँ त भन्नुहुन्छ एक त बालो हम, म त बालकै छु, बच्चै छु, त्यसमाथि के छ, राजपुत्रोहम, राजाको छोरो, यसै पनि दुःख देखेको छुइनँ मैले त खासै, दुःखो नैव, अब त्यसकारण मैले धेरै कष्ट त सहन सक्दिनँ, म यहाँ क्षमम, मैले धेरै कष्ट सहन सक्दिनँ, यसकारण मलाई त्यही हिसाबको उपदेश गर्नुभयो। कसले भन्दै हुनुहुन्छ? ध्रुवले, जसले छैटौँ महिनामा पुग्दै गर्दा भगवान आउनु भन भनेर सास फेर्न समेत छोडिदिइसक्नु भएको थियो। हाम्रो नेत्र प्रभुलाई एकछिन सास रोक्दियो भने के हुन्छ? के हुन्छ? ध्रुवले अब त्योभन्दा नि अगाडिकै कुरा गरौँ। ध्रुव पहिले त दिनमा एक छाक खानुहुन्थ्यो, कन्दमूलहरू जे जे भेटिन्छ त्यहाँ जमिन मुनि आलु पिँडालु जे भेटिन्छ त्यो पकाएर त कसैले खान्दैनथे, काँचै खानुहुन्थ्यो। बस्न सकिन्छ त्यसरी? सकिन्न। त्यस पछाडि त्यो एक दिन खाएर भने ती 3 दिनमा खान लाग्नुभयो, त्यहाँबाट सुकेका पात मात्र खान लाग्नुभयो। त्यस पछाडि 15-15 दिनमा एकचोटि सास लिन लाग्नुभयो, सास पनि 15 दिनसम्म रोकेर बस्ने अनि एकचोटि सास लिने। त्यसले पनि भएन, लु भएन, अब सासै नफेर्ने। अनि उहाँ चाहिँ के भन्दै हुनुहुन्छ, खासै म दुःख गर्न सक्दिनँ। अरे यहाँभन्दा गर्न बाँकी केही छ संसारमा दुःख? खानै छोड्दै पिउनै छोडिदिँदासम्म ठिक थियो, सासै फेर्न समेत छोडिदिने। अनि उहाँले चाहिँ म त बालकै छु, राजकुमार, दुःख गर्न सक्दिनँ अरे। तब मुनिगण भन्नुहुन्छ केही गर्नु पर्दैन बाबु, तिष्ठता गच्छता वापी सोपता जाग्रता तथा शयानेनोपविष्टेन वेद्यो नारायण सदा। केही गर्नु पर्दैन बाबु, तिष्ठता उठ्दाखेरि, उठेको बेलामा, गच्छता भनेको हिँडडुल गर्दाखेरि, वापी सोपता सुत्दाखेरि, जाग्रता उठेको बेला, अनि शयनोपी यसरी ढल्केर बसेको बेला, निद्राको समयमा, जुनसुकै बेलामा पनि प्रतिक्षण भगवान नारायणको स्मरण गर्नु। के गर्नै पर्दैन, दुःख गर्नु पर्दैन। वेद्यो नारायण सदा, सधैँ भगवान नारायणको स्मरण गर्नु सदा सर्वदा। उपदेश आखिर नाम नमकारी भोग्दा निज सर्वशक्ति, भगवानको सम्पूर्ण शक्ति चाहिँ नाममा नै छ।
यसकारण नाम कीर्तन गर्नुपर्छ जुनसुकै बेला पनि, तिष्ठता हिँड्दा, खाँदा, बोल्दा, डुल्दा, बोल्ने नै भगवानको नाम बोल्ने, भगवानका कथा बोल्ने, सुन्ने पनि भगवानको नाम सुन्ने, भगवानका कथा सुन्ने। कुन कुन बेला सुन्ने, कुन कुन बेला बोल्ने? उठेको बेला, हिँड्दा डुल्दा, सुत्दा, निदाउँदा, सुत्दा, उठ्दा, जतिखेर पनि प्रतिक्षण प्रतिक्षण प्रत्येक क्षण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, सदा सर्वदा हरेक क्षण भगवान वासुदेवको नाम जप गर्नु। पुत्रान् कलत्र मित्राणि राज्यं स्वर्ग वर्गकं वासुदेवं जपन मर्त्य सर्व प्राप्नोत्य संशयम्। भगवान वासुदेवको नाम जप गर्ने व्यक्तिले पुत्र, स्त्री, मित्र, राज्य, स्वर्ग तथा मोक्ष यी सबै कुरा प्राप्त गर्छ। उसलाई अप्राप्य केही पनि छैन। भनेपछि संसारमा जे जे चाहिए पनि, लौ न छोरो जन्मेन छोरो चाहियो भने पनि कृष्ण कृष्ण भन्ने, भगवानकै नाम जप्ने। लौ न अब बिहे गर्न रहर थियो केटी पाइएन, अथवा लौ न बिहे गर्नु थियो केटो पाइएन भने पनि के गर्ने रे? हरे कृष्ण हरे कृष्ण भन्ने बस्ने। किन? पुत्रान कलत्रम मित्राणि राज्यम स्वर्ग पवर्गकम नामको जप गर्नाले, वासुदेवम जपन मर्त्य, वासुदेव भगवान श्री कृष्णको नाम जप गर्नाले मनुष्यलाई पुत्र चाहियो पुत्र प्राप्ति हुन्छ। लौ छोराछोरी भनन चाहिएको थियो गाँठे भनेर त्यो नाम जप राखी गरिराख्यो भने त्यो पनि प्राप्त हुन्छ। स्त्री बिहे नै भन त गाँठे भनेर भयो चाहिँ बुहारी चाहियो, दुला चाहियो, दुलै चाहियो, दुइटैले दुवै प्रकारले जप्ने। राजेश भाइ हरे कृष्ण जप्नुपर्छ। र मित्र राज्य, गोविन्द खोइ गोविन्द, गोविन्द प्रभु, गोविन्द प्रभुलाई पनि भन्नुपर्ने। र राज्य, यदि राज्यको आकांक्षा छ भने पनि जप्ने चाहिँ वासुदेवम जपन मर्त्य, यो मर्त्यलोकमा वासुदेवकै नाम जप्नु बाहेक, कृष्णको नाम जप्नु बाहेक अरू उपाय छैन। स्वर्ग, यदि स्वर्ग प्राप्त गर्ने हो भने पनि अथवा मोक्ष प्राप्त गर्ने हो भने पनि, मतलब संसारमा जे जे पनि चाहिएको छ सबै थोक प्राप्त गर्नका लागि जप्ने चाहिँ उनै कृष्णकै नाम हो। तब भन्नुहुन्छ यो त सत्ययुगमा दिएको उपदेश, द्वादशाक्षर मन्त्रेण वासुदेवात्मकेन च। गोविन्द प्रभुलाई बोलाएको। गोविन्द प्रभु, यहाँ भगवानले चाहिँ यहाँ सप्तर्षिहरूले ध्रुवलाई के भन्नुहुन्छ भने पुत्रार कलत्र मित्राणि राज्यम स्वर्ग पवर्गकम। संसारमा छोराछोरी चाहियो भने पनि जप्नु चाहिँ हरे कृष्ण पर्छ। अनि कलत्रम स्त्री चाहियो, बुहारी चाहियो, अब गाह्रो भयो, दुलै चाहियो, बिहे गर्नु पर्यो भने पनि जप्नु चाहिँ भगवानको नाम पर्छ। मैले भने होइन है, यहाँ सप्तर्षिहरूले ध्रुवलाई भनेको, त्यही भएर जप्नुपर्छ भनेर सम्झाउनलाई बोलाएको। ल, हाम्रो गोविन्द प्रभुलाई आजले भाग्नुभयो होला। अनि भन्नुहुन्छ द्वादशाक्षर मन्त्रेण वासुदेवात्मकेन च ध्यायं चतुर्भुजं विष्णुं जप्त्वा सिद्धिं नको गतः। वासुदेव स्वरूप भगवानको द्वादश मन्त्र ओम नमो भगवते वासुदेवाय आदिको जपपूर्वक चार भुजाधारी भगवान विष्णुको ध्यान एवं जप गर्नाले सबै प्रकारका सिद्धिहरू प्राप्त हुन्छन्। ब्रह्माजीले पिता महेन चाप्यसः महामन्त्र उपासितः मनुना राज्यकामेन वैष्णवेन नृपात्मजः। कि पितामह जो ब्रह्माजी हुनुहुन्छ, यहाँ सप्तर्षिले पितामह भनेर भन्दै हुनुहुन्छ। पितामह भनेका सप्तर्षिका पितामह हजुरबुवाको, सप्तर्षिका हजुरबुवा भन्नलाई त पितामह हामी सबैका हजुरबुवा, जेजुबा, पराजु जे भने भगवान ब्रह्मा हुनुहुन्छ। भन्नुहुन्छ पितामहेन चाप्यस महामन्त्र उपासितः, कि पितामह ब्रह्माजीले यस महामन्त्रको उपासना गर्नुभयो। अनि वैष्णवेन मनुनः राज्य कामेन, विष्णु भक्त वैष्णव मनुले पनि राज्यको कामनाले यही मन्त्रद्वारा भगवानको आराधना गर्नुभएको थियो। हे सद्पुरुष शिरोमणि, तिमी पनि अब यही मन्त्रद्वारा भगवान वासुदेवको आराधनामा लाग, यसबाट छिटै नै तिम्रो मनोवाञ्छित फल प्राप्त हुनेछ, समृद्धि प्राप्त गर्नेछौ। यति भनेर सबै महात्मा मुनीश्वरहरू त्यहाँबाट अन्तर्धान हुनुभयो। जसै त्यो ऋषिहरू अन्तर्धान हुनुभयो तब ध्रुवले सोच्नुभयो सप्तर्षिहरू बस्नुभएको ठाउँ पक्कै पनि पुण्यभूमि यही हुनुपर्छ, यही बसेर म तप गर्छु, अब यहीँ बसेर नामोच्चारण गर्छु। यस्तो विचार गरेर भगवान वासुदेवमा वासुदेवा मना भूत्वा ध्रुवोपि तपसो ययो, भगवान वासुदेवमा आफ्नो समस्त मन लगाएर चित्त लगाएर तपस्याका लागि भनेर त्यहीँ बस्नुभयो। द्वादशाक्षर मन्त्र सम्पूर्ण मनोरथ पूर्ण गर्ने यो मन्त्र ध्रुव मधुवनमा यमुनाको तटमा मुनिहरूको कुरा सुन्दै त्यो मुनिहरूले बताएको पद्धति अनुसार मन्त्रको जप गर्न भनेर लाग्नुभयो। श्रद्धापूर्वक मन्त्रको जप गर्दा गर्दै राजकुमार ध्रुवले तपको प्रभावले तत्काल हृदयमा छैटौं महिनाभित्रै हृदयमा भगवान कमलनयनको प्रत्यक्ष दर्शन पाउनुभयो हृदयमा। र त्यो 6 महिना यहाँ यद्यपि यो नरसिंह पुराणमा बडो छोटकरीमा कथा बताइएको छ, किनभने सबै कथाहरू अन्य अन्य पुराणहरूमा पनि भागवत विष्णु पुराण आदिमा बताइएका कारण त्यसलाई यहाँ छोटकरीमा मात्र बताइएको छ, बडो छोटकरीमा यहाँ संक्षेप रूपमा बताइएको छ। उहाँले जानुभएको त्यो तपस्याका सारा प्रक्रियाहरू यहाँ बताइएको छैन। जो अनाज तत्पश्चात जल मात्र 3 दिनमा, तब सुकेका पात पतिङ्गर मात्र, अनि तत्पश्चात हावा 15-15 दिनमा, त्यस पछाडि हावा पनि लिन छोडेका प्रसङ्गहरू यहाँ समग्र रूपमा बताइएको छैन, अन्य अन्य पुराणमा देख्न सक्छौँ। तब जसै हृदयमा त्यो दर्शन गर्नुभयो, केही क्षणका लागि बडो अद्भुत आकृति थियो, बडो दिव्य भगवानको दर्शनले एकदम हर्ष बढ्यो। तब त्यसबाट प्रेरित भएर झन्झन झन्झन ध्यान लगाएर चाहिँ बडो उत्साहका साथ मन्त्रको जप गर्न लाग्नुभयो। त्यसमय भोक प्यास वर्षा आदि अधिक गर्मी दैहिक आदि सुखमा कुनै प्रकारको ध्यान रहेन। राजकुमारको मन बडो अनुपम आनन्द महासागरमा डुबेको डुबल्की लगाएको त्यस समय आफ्नो शरीरको पनि शुद्ध बुद्ध नरहेको तपस्याले सङ्केत भएर देवताहरूले कति विघ्नहरू खडा गर्न लागे। तर ती तपस्वी बालकको अगाडि ती सारा विघ्नहरू त्यसै गरी सहसा विनाश निष्फल भए, त्यसै गरी ती सारा विघ्नहरू सकिएर गए। जसरी अग्निमा प्रवेश गरेको पुतलीको प्राण तत्क्षण त्यो फटफट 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 पखेटा फटफटाउने चाहिँ जुन ऊर्जा हुन्छ, त्यो ऊर्जा तत्क्षण अग्निमा प्रवेश गरेपछि सकिन्छ नि। त्यसै गरी सारा इन्द्र आदि देवताहरूले प्रकट गरेका समस्त जति पनि विघ्नहरू छन् ती विघ्नहरू निष्फल भएर गए। इन्द्र आदिलाई सदा ल अब यत्रो बालकले यत्रो तपस्या गर्न लाग्यो, बाघ भालु आदि पठाएर चाहिँ तर्साउन खोजे, अनेक प्रकारको आँधी बेरी हुरी बतास आदि लगाएर त्यहाँबाट धपाउन खोजे, अनेक प्रयासहरू गरे, तर कुनै पनि प्रयासले त्यहाँ सफलता प्राप्त गरेनन्। शीत धूप आदि मतलब गर्मी जाडो केहीले पनि छुन सकेन। यस्ता अनेक प्रकारका विघ्नहरू पनि ती विष्णु स्वरूप मुनिलाई व्यथित गर्न सकेनन्, जो सदा सर्वदा भगवान विष्णुको चिन्तनमा लागेका छन्। त्यस्ता विष्णुको चिन्तन गर्दा गर्दै महाभागवत स्वरूप भइसकेका ध्रुवलाई कसै प्रकार कुनै पनि प्रकारका ती विघ्नहरूले कुनै प्रकारको समस्या खडा गर्न सकेनन्। केही समय पछाडि त्यो भगवान विष्णुको जुन स्वरूपको हृदयमा दर्शन भएको थियो, त्यो स्वरूपको पुनः दर्शनको लालसाले ध्रुवको त्यो भजनको प्रभाव र तपको प्रभाव झन्झन झन्झन बढ्दै गयो। केही समय पछाडि भक्तजनका प्रियतम वरदाता भगवान विष्णु बालक ध्रुवको ध्यान बलले सन्तुष्ट भएर पंक्षीराज गरुडमा सवार हुनुभयो अनि भक्तलाई हेर्नका लागि भनेर, ध्रुवलाई हेर्नका लागि भनेर, ध्रुवलाई दर्शन दिनका लागि भनेर भगवान आउनुभयो। मणि समूहद्वारा निर्मित मुकुटबाट मण्डित एवं शोभाशाली कौस्तुभ रत्नले समलङ्कृत महामेघ समान श्यामकान्ति हुनुभएका भगवान हरि यस्तो शोभायमान हुनुहुन्थ्यो। वैजयन्ती माला लगाउनुभएका, यहाँ सानो त भृगुका चरणका चिन्ह, यहाँ छातीमा त्यसको ठिक माथिपट्टि कौस्तुभ मणि धारण गर्नुभएका भगवान श्रीहरि मानव स्वयं बाल रवि भनेको बिहान उदाउँदै गरेको सूर्य ध्रुवका अगाडि प्रकट भएको होस्।
यस प्रकार ध्रुवले जब निश्चल एवं स्नेह पूर्ण दृष्टि हुनुभएका यस्ता भगवान आफ्ना अगाडिका सुन्दर दन्त लहरको किरण रूप जल अमित प्रवाहद्वारा तपस्यामा लागेका राजकुमार ध्रुव, जसको शरीर पुरै धुलै धुलोले एकदम त्यो शरीर पनि राम्रोसँग देखिँदैन थियो, त्यस्तो अवस्थाका ध्रुवलाई देखे पछाडि भन्नुहुन्छ, हे बाबु ध्रुव, हे वत्स, हे बालक ध्रुव, म तिम्रो तपस्या ध्यान जप इन्द्रिय निग्रह एवं दुसाध्य मन संयमताबाट बडो प्रसन्न भएँ। अतः मैले तिम्रो मनमा जो अभिष्ट फल प्राप्त गर्ने आकांक्षा छ त्यो वरदान मसँग माग। भगवानको त्यो सम्पूर्ण गम्भीर वाणी सुन्नासाथ ध्रुवले सहस्र यसरी आँखा खोल्नुभयो। त्यस समय चतुर्भुज ब्रह्म भगवान जसलाई त्यो हृदयमा चिन्तन गर्दै गर्दाखेरि दर्शन पाउनु भएको थियो र जसको चिन्तन गर्दै यो सारा जप तप ध्यान इन्द्रिय संयमता आदि धारण गरेर यत्रो समय वनमा बस्नु भएको थियो, त्यस्ता चतुर्भुज परब्रह्म स्वरूप भगवानलाई देख्नुभयो। अगाडि मूर्तिमान खडा हुनुभएको परम पूजनीय त्रिभुवन पति भगवानलाई सहसा अगाडि देखे पछाडि एकदम ध्रुव के बोल्ने के भन्ने अव्यकव्य एकदम अचम्मित हुनुभयो, केही बोल्न सक्नु भएन। मनमनमा विचार गर्नुहुन्छ, यस्ता भगवानको दर्शन म केवल राज्य पाउनका लागि भनेर गर्दै थिएँ, धिक्कार छ मेरो जीवन, अब म के हुँ, के गरौँ, कसरी गरौँ, के कुरा गरौँ, यस्तो सोचेर बोल्न सक्नु भएन, केही भन्न सक्नु भएन। आँखामा हर्षाश्रुपूर्ण पुलकाञ्चिताङ्ग त्रिलोकनाथेति वदन्नथोच्चै, आँखामा आनन्दका आँसु बग्न लागे, शरीरका सारा रौँहरू खडा भए, शरीर रोमाञ्चित भयो, जिरिङ्ग जिरिङ्ग हुन लाग्यो शरीर। भगवानको अगाडि उच्च स्वरमा हे त्रिभुवननाथ यसो भनेर साष्टाङ्ग दण्डवत प्रणाम गर्दै पृथ्वीमा एकदम लट्ठी समान भएर पृथ्वीमा भूमिमा लड्नुभयो। उहाँका आँखी भौँहरू थुरथुर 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 काँपेका छन्, सारा शरीर रोमाञ्चित भएर काँपेको छ, शरीर शिरिङ शिरिङ्ग भएको छ। दण्ड भाँति प्रणाम गरेर जगतगुरु भगवान दण्डवत प्रणिपत्याथ परित परिलुण्ठ्य च रोरोदः हर्षेण चिरं दृष्ट्वा तं जगतो गुरुं, जगतकै स्वामी एवं जगतका गुरु भगवानतर्फ एकाएक दृष्टि लगाउनुहुन्छ। एकदम आनन्द, त्यो आनन्दका साथ चारैतर्फ लोटपोट गर्नुहुन्छ। धेरै बेरसम्म ध्रुव रोएरै बस्नुभयो। भगवानको दर्शन भए पछाडि नारद, सनन्दन, सनक एवं सनत कुमार आदि अन्य योगी जो योगीश्वरको श्रवण कीर्तन एवं स्तवन गर्ने गर्छन्, त्यस्ता योगीश्वर भगवानलाई आज अगाडि देखे पछाडि करुणाका आँसुद्वारा नुहाइदिनु भयो ध्रुवले उहाँका चरणलाई। त्यस्ता कमल लोचन भगवानलाई आज ध्रुवले प्रत्यक्ष देख्नुभयो। ती चरण कमल आँसुद्वारा धोइदिनुभयो, पखालिदिनुभयो। त्यस समय चक्रधर भगवानले आफ्नो हातले समातेर ध्रुवलाई उठाउनुभयो अनि दुवै आफ्ना कोमल हातद्वारा त्यो धुल सरित शरीरलाई पुछिदिनुभयो, हृदयमा आलिङ्गन गर्नुभयो। हे बालक, हे ध्रुव, हे बाबु, हे वत्स, तिम्रो मनमा जे पनि इच्छा छ तिमी माग। वरम वरम वरय भो बालः यत्ते मनसि वर्तते तत् तदद्दामीन सन्देहो नादेयं विद्यते तवः। भन्नुहुन्छ, तिमी निसन्देह कुनै सङ्कोच नगरिकन तिमीले माग, तिम्रा लागि कुनै पनि वस्तु अदेय अप्राप्य छैन, माग, जे प्राप्त गर्न इच्छा छ, जे माग्न चाहन्छौ माग। तब राजकुमारले भगवान विष्णुसँग वरदान के मागे? अब गएका थिए के माग्नका लागि भनेर? राज्य माग्न। कस्तो राज्य? उत्तरवादको भन्दा पनि ठुलो राज्य हो। अब माग्न चाहिँ के माग्नुभयो? ततो वरम राजशिशुर्ययाचे विष्णुं वरम ते स्तव शक्तिमेव। भन्नुहुन्छ, हे भगवान, मलाई हजुरको स्तुति गर्ने, हजुरको प्रार्थना गर्ने शक्ति प्राप्त होस्, किन म त केही बोल्न पनि सकिराखेको छुइनँ। यति सुनेर भगवान विष्णुले त्यो मूर्तिमान विज्ञान समान निर्मल शङ्खले ध्रुवको त्यो मुखमण्डलको स्पर्श गरिदिनु भयो। मरीचि आदि देवर्षिद्वारा दिएको ज्ञान रूपी चन्द्रमाको किरणले क्षालित भएर ध्रुवको चित्त पूर्णतया निर्मल भइसकेकै थियो। फेरि त्रिभुवन गुरु भगवानको शङ्ख स्पर्शले अन्तःकरणमा ज्ञान रूपी सूर्यको उदय भयो, पूर्ण प्रकाश भयो। बडो आनन्दित भएर भगवानको स्तुति गर्न लाग्नुभयो। वरदान माग भनेको त हे भगवान हजुरको स्तुति गर्न सकौँ अरे। तब अखिल मुनिजन निवहन नमित चरण खरकदनः करह चपल चरितः देवाराधित पाद जलः सजल सजल जलधर श्यामः समित सौभपते शाल्वधामा अभिराम रामाते विनयः कृतः नवरत नवरसः। यस प्रकार भन्नुहुन्छ, हे समस्त मुनिगण, जसको चरण कमलको वन्दना गर्छन्, जो खर राक्षस अथवा यो गर्दभ रूपधारी धेनुकासुरलाई जसले संहार गर्नुभएको थियो, जसका बाल लीलाहरू चपलताले पूर्ण देवगण जसको चरणोदक भनेको गंगाको आराधना गर्छन्, सजल मेघ समान जसको श्याम वर्ण छ, सौम विमानका अधिपति शाल्वको तेजको जसले सदाका लागि शान्त गर्नुभएको थियो, जसले सुन्दर गोप वनिताहरूको अत्यन्त विनयवश नूतन प्रेम रसमय रासलीलाको प्रकट गर्नुभयो, रासलीलालाई जसले ती गोपीहरूका अगाडि प्रकट गर्नुभयो एवं समस्त ती लीलाहरूलाई देखेर देव वनिताहरूको अन्तस्करणमा बडो आनन्दको सञ्चार भएको थियो। त्यस्ता लीला पुरुषोत्तम भगवान जसको आदि एवं अन्त छैन, जो आफ्ना निर्धन मित्र सुदामा नाम गरेका ब्राह्मणको धीरतापूर्वक दैन्य दुःखबाट उद्धार गर्नुहुने देवराज इन्द्रको प्रार्थना सुनेर जसले शत्रु पक्षलाई पराजित गर्नुभयो, ऋक्षराज जाम्बवानको गुफामा प्रवेश गरेर जसले हराएको स्यामन्तक मणिलाई ल्याएर आफूमाथि लागेको कलङ्क रूप दुरितलाई दूर गर्नुहुने, हे त्रिभुवनका भार हल्का गर्न आउनुहुने भगवान श्याम, जो द्वारकापुरीमा नित्य निवास गर्नुहुन्छ, जो आफ्ना मधुर मुरली बजाएर श्रुति मधुर अतीन्द्रिय ज्ञानलाई प्रकट गर्नुहुन्छ एवं यमुना तटमा विचरण गर्नुहुन्छ, जसको वंशी नाद सुन्नका लागि पंक्षी, गाई, भृङ्गगण आदि सबै आफ्नो आहार पानी आदि त्याग गर्ने गर्छन्, जसको चरण कमल दुस्तर संसार सागर पार गर्नका लागि जहाज रूपी नौका छ हे भगवान, जसले आफ्नो प्रताप अग्निमा काल यवनलाई होम दिनुभयो, जो वनमालाधारी हुनुहुन्छ, जसको श्रवण सुन्दर मणिमय कुण्डलद्वारा अलंकृत छ श्रवणेन्द्रिय, जसको अनेक नामद्वारा प्रसिद्ध भएका, जो वेद वाणी तथा देवता एवं मुनिहरूका पनि मनवाणीका अगोचर हुनुहुन्छ, जो भगवान सुन समान पीत रेशमी पीताम्बर धारण गर्नुहुन्छ, जसको वक्षस्थल भृगुजीको चरण कमल तथा कौस्तुभ मणिद्वारा अलंकृत छ, जो आफ्ना प्रिय भक्त अक्रूर माता देवकी एवं गोकुलका पालक हुनुहुन्छ तथा जो आफ्नो चारै भुजाहरूमा शङ्ख चक्र गदा पद्म धारण गरेर सदा नूतन तुलसी दलको माला, मुक्तहार, केयूर र कडा एवं अनेक त्यो हातमा लगाउने कडा र मुकुट आदिद्वारा विभूषित हुनुहुन्छ, जो सुनन्दन आदि भगवत भक्त पार्षदहरू जो विश्वरूप हरिको उपासना गर्ने गर्छन्, जो पुराण पुरुषोत्तम हुनुहुन्छ, पुण्य यश युक्त हुनुहुन्छ तथा समस्त लोकका आवास स्थान वासुदेव, जो देवकीको उदरबाट प्रकट भएर भूतनाथ शिव तथा ब्रह्माजीले जसको चरणार वृन्दमा मस्तक झुकाएर जसको प्रार्थना गर्नुहुन्छ जो वृन्दावनमा गरेका अनेक लीलाहरूबाट थाकेका गोपीहरूको श्रमलाई दूर गर्नुहुन्छ, थकानलाई मेटाउनुहुन्छ, सज्जनहरूको मनोरथ सर्वदा पूर्ण गर्नुहुन्छ। यस्ता महिमा युक्त सर्वेश्वर जो कुन्द समान उज्जवल र जो चन्द्रमा समान सुन्दर मुखमण्डल भएका, सुन्दर नेत्र तथा अत्यन्त मनोहर मुस्कानले युक्त जो हुनुहुन्छ, यस्ता अत्यन्त हृदयहारी हजुरलाई यो रूप जो हजुरको सर्वाङ्ग सुन्दर स्वरूप छ, जो ज्ञानीहरूद्वारा वन्दित छ, त्यस्ता परम वन्दनीय हजुरको स्वरूपलाई म प्रणाम गर्छु। हे भगवान, यस प्रकार भगवानको विशेष वन्दना गर्नुहुन्छ। अब यहाँ जति पनि ध्रुवले वन्दना गर्नुभयो सबै भगवान कृष्णको, अधिकांश भगवान कृष्ण लीलाको वन्दना गर्नुभयो। अधिकांश जो लीलाहरू यहाँ गाउनुभयो ती अधिकांश लीलाहरू भगवान कृष्णका लीलाहरू। यद्यपि त्यतिखेर त यो त सत्ययुगको विषय हो। जसै भगवानले शङ्खद्वारा स्पर्श गर्नुभयो, यसकारण भगवानका लीलाहरू नित्य लीला भनेर यसकारण भनेको समस्त लीलाहरू नित्य निरन्तर हुने गर्दछ। भगवानले शङ्खद्वारा स्पर्श गर्न साथ के भयो त? भूत भविष्य र वर्तमान सबै वर्तमानमै दृश्यगोचर भयो, वर्तमानमै सबै थोक देख्नुभयो। यद्यपि अब लाखौं वर्ष पछाडि द्वापर युगको अन्त्यमा हुने लीलाहरू पनि ध्रुवले त्यतिखेरै देख्नुभयो र त्यही लीलाहरूद्वारा जुन लीलाहरू ध्रुवलाई सबैभन्दा सुन्दर लाग्यो, जुन लीलाहरूद्वारा ध्रुवको हृदय तानियो, तिनै लीलाहरू ध्रुवले यहाँ स्मरण गर्नुभयो। भन्नुहुन्छ, म उत्तम स्थान प्राप्त गर्ने इच्छाले तपस्यामा प्रवृत्त भएको, अनेक मुनीश्वरहरूका लागि पनि जसको दर्शन पाउन असम्भव छ, त्यस्ता परमेश्वर भगवानको दर्शन प्राप्त गरे। बिल्कुल त्यसै गरी जसरी सिसाको टुक्रा खोज्न हिँडेको कोही मनुष्यले भाग्यवश दिव्य रत्न हिरा आदि प्राप्त गरेको होस्। खोज्न, सिसा खोज्न भनेर हिँडेको सिसाका टुक्रा पाइयो हिरा, भनेपछि मान्छे कसरी खुसी हुन्छ? सिसा खोज्न हिँडे मान्छेले हिरा पायो भने, सिसा खोज्न हिँडे मान्छेले सिसै पायो भने त कति खुसी हुन्छ, हिरा पायो भने के हुन्छ? एकछिन त खुसीले बौलाउँछ, पागल हुन्छ। त्यस्तै गरी भन्नुहुन्छ, अब मलाई केही वरदानै पाउनु छैन, म त बाघोभन्दा ठुलो राज्य खोज्न हिँडेको, म त बाघोभन्दा ठुलो राज्य खोज्न हिँडेको, आज तपाईँलाई नै पाएँ। जसरी सिसा खोज्न हिँड्दा हिरा पाउँछन्, त्यसै गरी मैले पनि सिसा खोज्न हिँडेको थिएँ, हिरा प्राप्त गरेँ। अब म केही पनि माग्दिनँ भगवान्, अब मलाई केही पनि चाहिएको छैन, अब मलाई केहीको पनि इच्छा छैन, अब म केही पनि माग्दिनँ, म कृतार्थ भएँ हे नाथ, जसको दर्शन अपूर्व छ, पहिले कहिले उपलब्ध नभएको कसैलाई हजुरको दर्शन आज मलाई यति छोटो समयमा दर्शन पाएँ। हजुरको चरण कमलको दर्शन प्राप्त गर्नाले म धन्य भएँ, मेरो जीवन धन्य भयो। भन्नुहुन्छ, अब म भोगको याचना गर्दिनँ। संसारमा यस्तो को मूर्ख होला जसले कल्पवृक्षद्वारा भूस प्राप्त कल्पवृक्ष गर्यो, अनि कल्पवृक्ष प्राप्त गरेपछि कल्पवृक्ष भनेको के हो? जुन वृक्षका समीपमा गएर के जे सोच्यो त्यही प्राप्त हुन्छ, त्यसलाई कल्पवृक्ष भन्छ। हाम्रो अर्जित प्रभुले कल्पवृक्ष भेट्यो भने अगाडि गएर के मागिन्थ्यो त? कल्पवृक्ष भनेको त्यस्तो वृक्ष जसका अगाडि गएर जे मागे पनि प्राप्त हुन्छ। अब मूर्खहरूले चाहिँ के गर्छन् अरे के, कल्पवृक्षका अगाडि गएर अब गाईलाई ढोटो सक्यो, अलिकता ढोटो चाहियो भनेर माग्छन् अरे। अरे अब कल्पवृक्षका अगाडि नै गइसकेपछि भुस र ढोटो माग्ने हो त? गाईका लागि पनि उत्तम उत्तम घाँस माग्ने, मकै माग्ने, गाईकै लागि माग्नु छ भने पनि भुस माग्ने हो त? भनेपछि अब को त्यो मूर्ख होला जो कल्पवृक्षका समीपमा गएर पनि भुस मागोस्, ढोटो मागोस्? हे भगवान, आज मैले मोक्षका पनि कारणाभूत हजुरको दर्शन गरिसकेँ, हजुरको दर्शनमा परेको छु। अब बाह्य विषय सुखको भोग माग्न लागि भनेदेखि म जति मूर्ख को होला भगवान? जब रत्नको खानी समुद्र आफ्नो मालिक भयो भने त्यो नक्कली सिसाका गहना लगाएर कसले हिँड्छ? यदि समुद्र चाहिँ आफ्ना स्वामी भयो भने संसारमा जति पनि मणिमाणिक्य आदि छन् समुद्रले दिन्छ। अब समुद्रै आफ्ना स्वामी हुन् भने गएर ल, अब त्यो समुद्रबाट जे जे मागे पनि पाइन्छ नि।
होइन, अब स्वामी त समुद्रै हो, तैपनि म लाउन चाहिँ सिसाकै टुक्रा झुन्ड्याएर हिँड्छु भनेर त त्यो त मूर्खता भयो। हे भगवान, हजुरलाई प्राप्त गरिसके पछाडि अब पनि भौतिक वस्तुहरू माग्न लाग्यो भने म जति मूर्ख को होला यो जगतमा? भन्नुहुन्छ, हे ईश्वर, अब म अरू कुनै वरदान माग्दिनँ, हजुरको चरण कमलमा सदा मेरो भक्ति बनिराखोस्, सदा सर्वदा मैले हजुरको स्मरण गर्न सकौँ, हजुरका चरण कमलमा मेरो सदा सर्वदा भक्ति बनिराखोस्, बारम्बार म हजुरसँग पुनः पुनस्त्वामिदेव याचेहे, यही याचना गर्छु, इमं वरम देववर प्रयच्छः, मलाई यही वर प्रदान गर्नुहोस् हे देवादिदेव, हे भगवान विष्णु, कि मलाई सदा सर्वदा पादाब्ज भक्तिम सततम ममास्तु, मलाई चाहिँ हजुरको चरण कमलको सदा सर्वदा भक्ति प्रदान गर्नुहोस्। यस प्रकार आफ्नो दर्शन मात्रले दिव्य ज्ञान प्राप्त गरेर स्तुति गरेका ध्रुवलाई देखेर भगवान के भन्नुहुन्छ त? आराध्य विष्णुं किमनेन लब्धं मा भुज्जने पित्तथम साधुवादः स्थानं परं प्राप्नुहि यन्मतं ते कालेन मा प्राप्स्यसि शुद्धभावः आधारभूत सकल ग्रहणां कल्पद्रुमः सर्वजनैश्च वन्द्य मम प्रसादात् तव सा च माता ममान्तिके या च सुनीतिरार्या। भन्नुहुन्छ, हे ध्रुव, विष्णुको आराधना गरेर पनि ध्रुवले केही प्राप्त गरेन भनौँ भनेदेखि त मेरो त बेइज्जत हुन्छ। विष्णुको दर्शन प्राप्त गर्यो अरे तर केही पाएन अरे भनेर यदि जगतमा यस्तो अपवाद व्यक्तिहरूले फैल्याए भनेदेखि के इज्जत रहन्छ तिम्रो? यसकारण आफ्नो अभिष्ट सर्वोत्तम स्थान ग्रहण गर। तिमीले पिताको राज्य लाखौं वर्षसम्म भोग गर्नेछौ, तत्पश्चात ध्रुव पद प्राप्त गर्नेछौ। ध्रुव पद भनेको इहलोकमा साक्षात वैकुण्ठको प्रतिबिम्ब हो। भू वैकुण्ठ, यो भौतिक ब्रह्माण्डभित्र वैकुण्ठ भनेको ध्रुव लोक हो। त्यस्तो लोक तिमीले प्राप्त गर्नेछौ। तत्पश्चात मेरो प्रसादले समस्त ग्रहका आधारभूत कल्पवृक्ष एवं सबै व्यक्तिहरूका लागि वन्दनीय भएर तिमी आफ्नी माता आर्या सुनीतिका साथमा, सुनीति र आर्या, ती आर्या सुनीतिका साथमा सदा सर्वदा मेरो सन्निकटमा वास गर्ने तिमीले मौका पाउनेछौ, निवास गर्न तिमीले सौभाग्य प्राप्त गर्नेछौ। यस प्रकार प्रत्यक्ष प्रकट भएर उपयुक्त वरदानद्वारा ध्रुवको मनोरथ पूर्ण गरेर भगवान मुकुन्द आफ्नो त्यो दिव्य वाहनमा चढेर आफ्नो रूप त्यहाँबाट अन्तर्धान गर्नुभयो। त्यहाँबाट भगवान आफ्नो धामतर्फ जानुभयो। बारम्बार घुमेर त्यो भक्ततिर देख्दै आफ्नो वैकुण्ठ धामतर्फ लाग्नुभयो। यसै बीचमा देवताका समस्त देवता समुदाय भगवान विष्णु एवं ध्रुवको त्यो समागम देखेर हर्षले तत्काल दिव्य पुष्पको वर्षा गर्न लागे, अविनाशी ध्रुवको स्तवन गर्न लागे। सुनीति कुमार ध्रुव आज श्री एवं सम्मान दुवैले सम्पन्न भएर देवताहरूका पनि वन्दनीय हुनुभयो। भगवान विष्णुको दर्शन प्राप्त गरेर कृतार्थ हुनुभयो। यस प्रकार आफ्नो दर्शन तथा गुण कीर्तनले मनुष्य अर्को आयु यश तथा लक्ष्मीलाई पनि वृद्धि गर्ने भगवानको दर्शन भयो आज ध्रुवलाई। यस प्रकार ध्रुव भगवान विष्णुको प्रसादले दुर्लभ पद प्राप्त गर्नुभयो। वास्तवमा आश्चर्यको विषय छैन। गरुड वाहन भगवान विष्णु प्रसन्न भए पछाडि भक्तका लागि अप्राप्य यो जगतमा केही पनि हुँदैन। सूर्यमण्डलको जति मान छ त्यसको दुई गुणा मान चन्द्रमण्डलको छ। चन्द्रमण्डल पुरै 2 लाख योजन माथि, त्यो चन्द्रमण्डलभन्दा 2 लाख योजन माथि नक्षत्र मण्डल छन्। नक्षत्र मण्डलबाट 2 लाख योजन माथि बुधको स्थान छ। बुधभन्दा माथि, बुधको स्थानभन्दा माथि शुक्रको स्थान छ। शुक्रभन्दा 2 लाख योजनको माथि मङ्गल एवं मङ्गलभन्दा 2 लाख योजन वेद पुरोहित बृहस्पतिको निवास छ। बृहस्पतिभन्दा पनि 2 लाख योजन माथि शनैश्चरको स्थान छ। शनैश्चरभन्दा 2 लाख योजन माथि सप्तर्षिहरूको मण्डल छ। सप्तर्षिहरूको मण्डलभन्दा 1 लाख योजन माथि ध्रुव स्थित छन्। त्यो समस्त ज्योतिर्मण्डलको केन्द्र पनि त्यही ध्रुव नै हो। सूर्यदेव स्वभावतः आफ्नो किरणद्वारा तल तथा माथि तिनै लोकलाई ताप एवं प्रकाश पुर्याउने प्रत्येक युगमा त्रिभुवनको काल संख्या निश्चित गर्ने हे मुनिश्रेष्ठ, ब्रह्माजीद्वारा विष्णु भक्तिको अभ्युदय प्राप्त भएर सूर्य आफ्नो ऊर्ध्वगत किरणबाट माथि तल सबैतिर सत्य तप सबै लोकमा ताप पुर्याउने गर्छन्। यस्ता अधोगत किरणले भूलोकलाई पनि प्रकाशित गर्ने सूर्यको सम्बन्धमा यहाँ चर्चा गर्दै गर्दा ध्रुवको कथा बीचमा आएको थियो। समस्त पाप हरण गर्ने सूर्यदेव त्रिभुवनको सृष्टि गर्ने गर्नुहुन्छ। त्रिभुवनको सृष्टिका कारक सूर्यनारायण हुनुहुन्छ। छत्रभाँति स्थित भएर एक मण्डलबाट अर्को मण्डलमा दर्शन दिँदै प्रकाशित गर्दै सूर्यमण्डलको तल भूलोक प्रतिष्ठित छ। तिनै भुवनका अधिपति भगवान विष्णुले शतक्रतु इन्द्रलाई दिएर राख्नु भएको छ यो भूमण्डल भुवरलोकको राज्य। समस्त लोकपालका साथमा धर्मपूर्वक लोकको रक्षा गर्दै रहन्छन् इन्द्र। अनि ती यशस्वी देवेन्द्र स्वर्गलोकमा निवास गरेर त्यहाँ अमरावतीमा निवास गरेर तलका सात लोकहरू प्रभावपूर्ण पाताल लोकसम्म राज गरेर रहन्छन्। त्यहाँ न सूर्यको ताप, अब यो पृथ्वी यो भूमण्डलभन्दा तल गएर जो पातालसम्मका लोकहरू छन् ती चाहिँ आफैमा प्रभावपूर्ण छन्। न सूर्यको ताप छ, न चन्द्रमाको प्रकाश, न दिन छ न रात। हे द्विज श्रेष्ठ, पातालवासी जन जो छन् दिव्य रूप धारण गरेर सदा आफ्नो तेजले प्रकाशित रहन्छन् र त्यही तेजद्वारा नै ताप पनि प्रकाश गर्छन्। स्वर्गलोकभन्दा करोड योजनमाथि महर्लोक स्थित छ। हे विप्र, त्यसबाट 2 करोड योजनमा मुनि सेवित जनलोक छ, जो पाँचौं लोकको रूपमा स्थित छ। त्यसभन्दा 4 करोड योजनमाथि सत्यलोक स्थित छ। यी सबै भुवन एक अर्काबाट माथि छाता समान भएर बसेका छन्। ब्रह्मलोक 16 करोड योजन माथि विष्णुलोकको स्थिति छ। लोक चिन्तकहरूले वराह पुराणमा त्यसको महात्म्य वर्णन गरेका छन्। यसभन्दा अगाडि परम पुरुषको स्थिति छ, जो ब्रह्माण्डबाट विलक्षण साक्षात परमात्माको स्वरूप ज्योति स्वरूप त्यहाँ रहेको छ। यस प्रकार जान्ने व्यक्तिले तप एवं ज्ञानले युक्त भएर पशुपाश अविद्या बन्धनबाट मुक्त हुन्छन्। यस प्रकार मैले तिमीलाई भूगोलको स्थिति बताएँ। जो पुरुष सम्यक प्रकारले यसको ज्ञान राख्छ त्यो पुरुषले वास्तवमा त्यस्तो व्यक्तिले परम गति प्राप्त गर्छ। मनुष्य एवं देवताहरूद्वारा पूजित नृसिंह स्वरूप अप्रमेय भगवान विष्णु लोकको रक्षा गर्ने गर्नुहुन्छ। यस्ता भगवान नरसिंहलाई म प्रणाम गर्छु भन्दै अनादि मूर्तिमान परमेश्वर भगवान नृसिंह प्रत्येक युगमा शरीर धारण गरेर दुष्ट वधका लागि र विश्व पालनका लागि बार बार आउनुहुने भगवानको नृसिंहको स्मरण गर्दै उग्रम वीरम महाविष्णुम ज्वालन्तं सर्वतोमुखम नृसिंहं भीषणं भद्रं मृत्युरं मृत्युं नमाम्यहम्। यस प्रकार श्री नृसिंह पुराणको 31औं अध्याय यहाँ समाप्त हुन्छ। हामी अब आरतीको क्रममा लाग्नुपर्ने हुन्छ। भगवान नृसिंहदेवको आरतीको समय हुन लागिसकेको छ, भन्दा पनि अब करिब करिब भइ नै सकेको छ। यसकारण हामी भगवान नृसिंहको आरतीको क्रममा लाग्छौँ र भोलि हामीले सहस्रानेक चरित्र नृसिंह पूजनको महात्म्यको सम्बन्धमा चर्चा गर्नेछौँ।